सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ। र आज पनि बिहान सबैजना बाहिर गइसकेको छ। खासै हिजो घान्द्रुक नगएको रहेछ, हिजो कता गएको रहेछ, बल्ल आज गएको रहेछ आमाहरू घान्द्रुक चाहिँ। क्रिस चाबी लगाइदिएछ फेरि मलाई यार। क्रिस चाबी। होपफुल्ली आज मेरो सामान आएको छ होला, तर थाहा छैन मलाई। चाबी बन्द छ यार। संसार जित्न लागेको मान्छेलाई यार सधैँ यस्तो थुनेर राखिदिन्छ क्या। अनि त्यसपछि मुड स्विङ्स हुन्छ दादाको फेरि। हेर त यार, जहिले चाबी लगाइदिन्छ यार भाइ यार त। त्यस्तै केटा, सुरुमा चाहिँ दही खानुपर्छ। केटा, सामान आयो कि आएन थाहा छैन होइन। उदेलीलाई चाहिँ हिँड्दै बोलाएको मैले। हरियो ठाउँ छ आइज। दुईजना ल केटा।
ए माथि हो क्या?
कहाँ?
ए, तपाईँको बाइक आइछ।
ए अँ यार, ए यसो कति दिन भयो हेर त महाकाल, टन्नै भयो, यसलाई पैसा थपाउनु पर्छ। के छ? ए अहिले आउँछु। ल केटा, चल्दैछ अब हेरौँ। Let's see today what happen. दोकान त खुल्ला रहेछ यो कुरियर, सामान आयो कि आएन भन्ने कुरा। अब सामान चाहिँ आयो आयो जस्तो भाइब्स हाने चाहिँ ऊ त्यो मुजी हो जस्तो लाग्छ हेर।
बोकेको।
होइन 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 होइन, ऊ त्यही हो, स्योर त्यही हो, त्यही हो मादर कुल्ली। ल केटा हो, माल आयो है, माल आयो सही हो माकडक्स। ल केटा, यो सब चाहिँ अब बोकेर लानु पऱ्यो। अनि यसको तर मामला नत्र छोडिदे। ए बोक, एउटा एउटा बोकोमा आइज, दुईवटा चाहिँ अहिले लिन आम्ला।
आफै लान्छु।
ए ढुक्क। कतिखेर कतिखेर घर घर खोलिहालौँ भनेको हो।
बोलाएको दुम्बाएर पनि म यहाँ
हो ल, धन्यवाद। ल केटा, चल्लिस माल आयो माल है। यही गर्नु ल्याएको त।
ल, चिया खाने पैसा आउनु है फेरि।
मुजी चाहिँ हान्नुहोस् न त भोसडीले। ल केटा, एउटा माल चाहिँ एकछिनमा ल्याउँछ अरे, त्यही हो कुरा। सबै माल आयो। जस बुटहरू चाहिँ 200 रुपियाँ दिएछु ल दाइ, 100 100 रुपियाँ राख्नु ल। धन्यवाद दाइ धेरै धेरै तपाईँलाई। ल केटा, यता खिच अब। ल केटा, फाइनली हाम्रो माल आइसकेको छ। यो माल चाहिँ धन्न धन्न 2.5 महिनादेखि 3 महिना लाग्यो चाइनाबाट आउनको लागि चाहिँ। यता यता कताको एङ्गलबाट आउनु भाइ? कुन एङ्गल के त?
यता नि राम्रै आएको अरे।
अब मालहरू चाहिँ यहाँ के के छ भने चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ ह्यान्डलहरू छ जस्तो लाग्छ। तर ह्यान्डलहरू चाहिँ साइड लगाऊँ होइन। सुरुमा चाहिँ मलाई थाहा छैन यो उसहरूमा कतिवटा के के छ भनेर चाहिँ होइन। यसो एकचोटि हाम्रो बिलै हेर्नुपर्छ होइन, सँगै अनबक्सिङ गरौँ। यो चाहिँ चाइनाबाट मगाएको हो। 3 महिना जस्तो अड्काइदियो सामान, भन्नाले 2.5देखि 3 महिना है लाग्यो है।
बढी लाग्यो होला चाहिँ।
अर्को सामान झन् आएकै छैन। योभन्दा अगाडि मगाएको सामान आएन, यो आयो। यो चाहिँ सबै म्याक्सिमम् चाहिँ यहाँ सबै बुटहरू छ होइन, सबै जेन्युइन है। फेरि म्याक्सिकन राम्रो बक्स खोइ त, बक्सै छैन क्या म्याक्सिकन।
बक्सै नहाल्दै जस्तो हौ।
त्यही त होइन, हाले भाइ यार, तर कुच्चे रहेछ के।
हो।
यस्तै त अब उहाँबाट होइन, अब कतिवटा लतर र पतर गरेर आयो होला सामानहरू होइन। अनि यो ल्याउन चाहिँ धेरै नै स्ट्रगल भयो, धेरै नै के भन्छ अरे रिसर्चहरू गर्नु पऱ्यो केटा हो। तिमीहरूले पनि फर्स्ट टाइम गर्दैछौ भने चाहिँ एकदम बुझेर गर होइन, किनकि फसिन सक्छौ। म फसिरहेको छु नढालिकन भन्नुपर्दाखेरि। मेरो योभन्दा अगाडि चाहिँ अर्को उसबाट गरेको थिएँ मैले, अर्को के भन्छ कुरियर हो कि के सर्भिस हुन्छ नि। म चाहिँ त्यो सामान आएपछि त्यो कुरियरको नाम पनि भन्छु होइन। अनि अहिलेसम्म त सामान आएन नि त होइन। त्यहाँदेखि आइसकेपछि चाहिँ बल्ल त्यसको गाँड हान्छु के, किनकि त्यो कुरियरले मलाई लास्टै दुःख दियो के। यो सामान मैले पछि मगाएको हो, तर अगाडि आयो के। ए लाम, त्यो च्यात्तेछ नि त यार।
त्यो बक्सा नै।
यो यस्तो भएछ कि योसँग यही टाँसे रहेछ,
ए,
यो प्लास्टिकले गर्दा के।
राम्रो प्याकेजिङ गर्ने भनेर होला।
आमा कस्तो यहाँ उस भएको यहाँ। अनि बेस, ए त्यो त अहिले भन्दैछु म, बेस सेस भन्नु। अनि जुत्ता त ठिक छ,
ओए।
ओए।
एउटा सबै फक्सको जुत्ताहरू मगाएको छु मैले योपालि होइन, किनकि मार्केटमा अल्पाइनिस्टा धेरै भयो, लास्टै धेरै भयो। एउटा यो बक्स चाहिँ हल्का च्यात्तेछ, लेस सुरुमा चाहिँ सबै उस गरौँ। यो चाहिँ अलिक सस्तो खाले हो कि यो चाहिँ एउटा चाहिँ सस्तो खाले हुन्छ कि।
वे हरिप छ त यो।
होइन, यो कुन चाहिँ हो, कुन मोडल हो यो? ओके, मोसन ए कम्प्याक्स, यो पनि हल्का उसै पर्छ।
महँगो।
कम्प भन्ने चाहिँ सस्तो पर्छ क्या, कम्प्याक्स चाहिँ हल्का। यो चाहिँ कम्प्याक्सै रहेछ। यो चाहिँ कुन हो? कम्प हो कि यो? यो चाहिँ यो नि कम्प्याक्सै रहेछ यार। कतिवटा मगाएको मैले यो ब्ल्याकमा, ब्ल्याकमै छ त धेरै त यार। फेरि चल्ने नै। ओइ, यसको र त्यसको बट्टा कस्तो डिफ्रेन्ट है। अब सेकेन्ड बट्टा। अनि फक्सको सबैभन्दा उस मोडल पनि ल्याएको मैले, के भन्छ अरे, बब्बाल मोडल के फक्सले अहिलेसम्म झारेको जुत्ताहरूमा होइन, सबसे बवाल जुत्ता पनि ल्याएको छु। त्यो चाहिँ मेरो लागि हो। यस्तो छ कि केटा नढाइकन भनेको होइन, मैले यो सबै बेच्नै ल्याएको हो, दुईवटा त म आफै राख्छु भनेर ल्याएको हो। तर भोलिको दिनमा इनकेस बिकेन भने चाहिँ मै आफै लाउँछु के, त्यही भएर मलाई त्यस्तो उस छैन कि, के भन्छ नि भाइ, टेन्सन चाहिँ छैन, नढाडिकन भनेको यार।
टेन्सन।
भोलि बिक्छ भने बिक्छ, it's okay fine होइन। साथीभाइहरूले चाहिँ लिन्छु भनेको थियो एउटा दुइटा चाहिँ होइन, भाइहरू साथीहरू छ होइन। त्यही भएर चाहिँ प्राइसको लागि चाहिँ मलाई उसमै डिएम गर्नु होला, किनकि मैले सुरुमा चाहिँ अहिले मेरो कति टोटल खर्च भयो, मेरो लगानी होइन, अलिअलि एक दुई पैसा त आउनु पऱ्यो नि त उस गरिहालेपछि, के अरे भाइ, लगानी गरेपछि आउनै पऱ्यो नि त मुला होइन भाइ।
लगानी गरेपछि।
त्यत्रो महिना कुरेछ। यो पनि कम्प्याक्स होइन, यो कुन हो? मोसन। यो चाहिँ महँगो पर्छ एक झलकै।
यो त हरिप छ त यार।
होइन, तर यिनीहरूको चाहिँ फक्सको जुत्ताहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ तिमीहरूको सबै मोडल हेर्दा सिमिलर देख्छ क्या, हेर्दा सिमिलरै देख्छ। ए सबसे बेस्ट मोडल चाहिँ यो हो।
यो तपाईँले लाउने?
फक्सको, अँ, यो चाहिँ ब्ल्याकमा होला, मैले चाहिँ रातो हो तर लाउने। यो सबसे बेस्ट हो। तर यो र त्यो सेम छ नि, हेर्न।
हरिप छ त यो। अँ, अलिअलि।
होइन, हेर्दा सेम हुन्छ तर मोडल फरक हो के। कसरी चिनिन्छ हेर ल, यत्तिकै हेऱ्यो भने ल फरक कसरी चिनिस् त?
यसले चिनियो।
नाइ, यो चाहिँ इन्स्टिङ्क्ट भन्ने मोडल हो।
अँ।
यहाँ इन्स्टिङ्क्ट लेखेको छ, यहाँ मोसन लेखेको छ कि।
ए।
छुट्टै हुन्छ कि, मालै छुट्टै हुन्छ कि। सबसे टप मोडल चाहिँ फक्सको यो हो क्या अहिलेको चाहिँ।
ए।
जस्तो तिमीले अहिले हेड एन्ड डिगेन चिन्छ होला नि, चिन्छस्?
अँ।
डेन्जर भयो हेड एन्ड डिगेन भन्छ न, त्यसले यही ब्रान्डको जुत्ता लाउँछ क्या।
ए। हो र?
यही जुत्ता त होइन, यही ब्रान्डको चाहिँ हो है होइन। मेरो चाहिँ कुन चाहिँ हो भने चाहिँ यो जस्तो लाग्यो, यो नै हो कि होइन यार। यो ओए, यो पनि चिक्ना कलर छ यार।
यो चाहिँ कसलाई हो? मिठो रहेछ त यार। ल।
अनि ल
को यो कसको बुकिङ हो?
यो नि इन्स्टिङ्क्ट, यो नि टप मोडल हो।
बुकिङ चाहिँ कसको यो छैन हो?
बुकिङ सुकिङ छैन, मैले कोहीलाई नै उस गरेन, आफ्नै केटाहरूले लग्छ भने लग्छ होइन, उनीहरूले कुनै कुनै लान्छु भनेको छ, उनीहरू लग्छ भने लग। बुकिङ सुकिङ माल हो भाइ। यो पनि इन्स्टिङ्क्टै रहेछ, मैले इन्स्टिङ्क्ट टन्नै मगाएर रहेछ यार। यो पनि इन्स्टिङ्क्टै हो, सबसे टप मोडल होइन।
त्यो चाहिँ हरिप रहेछ यार सेतोवाला।
अँ त्यो ल्याएको भाइ, तर धेरै जस्तो ब्ल्याकै जान्छ कि भाइ, ब्ल्याक त अलराउन्ड कलर हो नि त। यहाँ चाहिँ भनेपछि उसै छ के। अनि सबसे म महँगो ह्यान्डल पनि देखाउँछु केटा, नेपालकै अहिलेसम्मको सबसे महँगो ह्यान्डल पनि एकैछिनमा देखाउँछु। यहाँ छ होला मेरो जुत्ता चाहिँ, मलाई जहाँसम्म लाग्छ रातोमा। के हो त्यो? त्यो त होइन होला यार, यो हो र? ए यो त होइन, त्यो सस्तो खाले हो।
होइन।
अनि त्यो चाहिँ सस्तो मोडल हो के। मलाई लाग्छ मेरो जुत्ता चाहिँ यहाँ छ होला, दादाले लगाउने चाहिँ। ओए यो मेरो जुत्ता चाहिँ यहाँ त राखौँ होइन, म चाहिँ यो लाउने हो। तर मैले दुईवटा मगाएको क्या हो त्यो यार। यो चाहिँ उसो के भन्छ अरे, यो सस्तो खाले हो, सस्तो मोडल, चिप मोडल हो कि यो चाहिँ। यो चाहिँ कम्प भन्ने मात्र हो, मोसन पनि होइन, कम्प भन्ने हो, कम्प एक्स पनि होइन, कम्प हो यो। कि कम्प एक्सै हो?
यहाँ एक्स लेखेको के अरे?
यहाँ त एक्सै लेखेको छ त बुझी।
खोइ के हो थाहा छैन, अहिले रिसर्च हानौँ ल। तर सस्तो मोडल हो कि त्यो चाहिँ। यो चाहिँ कुन हो? ए, मैले चाहिँ मेरो साइजको एउटा मगाएको अनि एउटा चाहिँ अर्को साइजको मगाएको क्या। त्यो मैले रोजेको जुत्ता थियो क्या, त्यो चाहिँ अर्को साइज हो। टोटल कतिवटा भयो जुत्ता? माथिकन पुगेन कि क्या र अनुमति। त्यो उस जुत्ता खोइ त ल।
कुन?
एउटा पर्पल कलरको जुत्ता नि मगाएको थिएँ कि, त्यो त छैन त यार।
हो र?
बुक सुक पनि आउँदो रहेछ। पर्पल कलरको नि मगाएको थिएँ त यार।
यहाँ हेर्नु त, अब यहाँ आउन सक्छ कि।
पर्पल कलरको नि मगाएको थिएँ कि, एकचोटि चेक गर्नुपर्छ यार। 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12। 12वटा त भयो त। के मैले त्यहाँको कम्पनीले मलाई सबै इन्स्टिङै पठाइदियो जस्तो लाग्छ यार।
होला सायद।
त्यो सबसे टप मोडल यही हो क्या। अरू पठाइदियो भने ल मुजी भन्नुहुन्छ नि। त्यो इन्स्टिङ मैले अर्को एउटा पर्पल कलरको नि मगाएको थिएँ, त्यसलाई चाहिँ ज्यारेट के हो भनेको थियो कि फक्सकै। माथिको त्यो त छैन त यार। मगाउनलाई मगाएको हो त्यो, तर मिस्टेकली अब अर्को मोडल पऱ्यो होला। अब राम्रोवाला मोडल पऱ्यो भने चाहिँ it's okay fine होइन, नराम्रो मोडल परेछ भने चाहिँ एकचोटि मेरो चिनी साथीसँग एउटा ए ब्रो भन्दै जानुपर्छ त्यो। केही छैन, let it be. अनि जस 12वटै मगाएको हो क्या मैले, एकचोटि बिलै हेर्नुपर्छ होइन कतिवटा मगाएको हो भनेर चाहिँ। यहाँ चाहिँ केटा हो हल्का फुल्का ओइ गगल्स छ। ओ यहाँ नि, ओ यो होला, maybe this is the one,
अँ। Top model चाहिँ।
maybe this is the one. एउटा चाहिँ युनिक छ क्या भन्नाले छुट्टै कलरै एकदम छुट्टै छ, त्यही हुनुपर्छ यो।
हो।
यही हो, यही हो, यही हो, यही हो। यसको कुरा गरेको केटा, फेरि त्यत्तिको बोल्यो भने सोच्ला होइन। हेर्न यो ल वा साइको छ नि त नि
ल साइको त ए साइको रहेछ यार।
होइन,
कसलाई हो यो चाहिँ? तपाईँ लाउने हो?
साइको छ नि त नि।
त्यही भने साइको रहेछ यार यो त।
यही कलर भनिरहेको थिएँ कि मैले। तर यस्तो हो केटा हो, इन्डियनसँग बिजनेस गऱ्यो भने के हो के हो होइन। इन्डियनसँग बिजनेस गर्दाखेरि चाहिँ म्याक्सिमम् तिमीहरू 100मा 50-50% हुन्छ होइन। सामान मगाइसकेपछि के आउँछ के आउँछ भने। चाइनिजसँग गर्दाखेरि चाहिँ के हुन्छ भने तिमीहरूको चाहिँ बेस्ट पार्ट है, चाइनिजले चाहिँ 100मा 99% चाहिँ सधैँ उसै गर्छ क्या, राम्रै माल पठाइदिन्छ कि, त्यो जे हो त्यही पठाउँछ क्या।
पठाउँछ।
1% चुतिया हुनसक्छ इन केस है, नत्र चाइनिज चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो थाहा चाहिँ पाएको छैन क्या, त्यो चुतिया क्या।
यहाँ फोन आएको तपाईँलाई।
ल केटा हो, अब आयो हाम्रो हल्का चस्मा सेक्सनतिर। योपालि चाहिँ सर्ट्सको मात्र मगाएको छु, अनि सर्ट्सको चस्माहरू मगाएको छु, सबै उसमा मगाएको फेरि के भन्छ अरे
सेतोमा।
सबै सेतोमा हो क्या फेरि, सबका सब सेतो, एउटा दुइटा झुक्केर एउटा दुइटा चाहिँ टप मोडल राम्रो मोडल नै मगाएको क्या होइन। यिनीहरू चाहिँ त्यस्तो महँगो पर्दैन, तर त्यो उसहरूभन्दा चाहिँ महँगै पर्छ है। यो चाहिँ डिफ्रेन्ट छ हेर्नु होइन, एउटा दुइटा चाहिँ अलिकति डिफ्रेन्ट मगाएको, यो अलिक महँगो थियो कि होइन, महँगो पनि महँगो थियो नि त फेरि। एउटा दुइटा मात्र मगाएको कि अलिकति महँगोवाला के भन्नाले त्यो बेसिकल्ली अरूभन्दा महँगो। यो पनि डिफ्रेन्ट छ।
यो त तान्नेवाला हो क्या?
तान्नेवाला नि एउटा मगाएको नि च्याक्क। कैसा लगा? यस्तो छ होइन।
ठिक ठिक।
ओइ दोकान भरिने भयो त भाइ यार मुजी। यो हो, यो के हो यो?
गगल्स।
गगल्स त टन्नै रहेछ। यस गगल्स हेर्दै गरौँला केटा हो होइन। हेर्दा कुनै कुनै अब फाटेछ, अब यो खोलहरू यस्तै हो केटा हो यार, हल्का यस्तै हुन्छ खोलहरू। हेर्दा कति धेरै फाटेको, राम्रोसँग उस नगरिदिएर।
त्यो ट्रान्सपोर्टेसनमा होला क्या?
अब ए दुईवटा मगाएर रहेछ यार यो वाला त यार।
ल what the fuck यार, यो त बिर्किसकेछ यार। तर यो तान्यो भने त बन्छ होला।
बन्छ त्यो। ल यो चस्माहरू चाहिँ नहेरिराख केटा हो होइन, यो त पाइराख्ने सामानै हो यहाँ होइन। एउटा दुइटा चाहिँ अलिकति छुट्टै मोडलको ल्याएको। ए मैले मेरो जुत्ता देखाएको छैन नि साँच्ची होइन। यो कुन हो? ओ यो त सेक्सी छ देखेको छ त यार।
रातो है।
ल ठिक छ, यिनीहरू चाहिँ चस्मा भइहाल्यो के अरे। अझ साथसाथै एउटा सुपर ड्राईको उस पनि पाउँदो रहेछ, के भन्छ अरे क्लिनिङ। ल अब आयो ह्यान्डल, एकदम बवाल ह्यान्डल ल्याएको केटा हो तिमीहरूको लागि भनेर चाहिँ होइन। एउटा चाहिँ यो रेन्टलको ओरिजिनल फ्याट बार डेन्जर उस हुन्छ के।
ओरिजिनल गरौँ त।
होइन, लाइट हुन्छ कि लाइट तर बवाल के, स्ट्रङ के।
लाइट, ल।
अनि एउटा चाहिँ फ्याट बार रेड कलरमा पनि ल्याएको, यहाँ देख्न सक्छ होइन। त्यस यिनीहरूको चाहिँ फ्याट बारहरूको चाहिँ के हुन्छ भने चाहिँ ह्यान्डलको पोजिसन यिनीहरूको छुट्टै छुट्टै आउँछ। त्यो भएर मैले म्याक्सिमम् सबै उसहरूको ल्याएको, के भन्छ अरे, सबै के भन्छ अरे त्यसलाई, यस पोजिसन हुन्छ कि यसको पोजिसन छुट्टै छ, यसको पोजिसन छुट्टै छ। मैले चाहिँ एकचोटि ट्रायलको लागि यस लगभग सबै ल्याएको। तर यो ह्यान्डल चाहिँ जता पनि पाउँछ होइन। तर यहाँ दुईवटा ह्यान्डल छ कि जुन चाहिँ नेपालमै अहिलेसम्म मैले बेचेको चाहिँ थाहा पाएको छैन है। अहिलेसम्म बेचेको चाहिँ मैले थाहा पाएको छैन नेपालमा चाहिँ। त्यो हो यो र यो। यो दुईवटा ह्यान्डल चाहिँ सेम प्राइस हो, तर हल्का डिफ्रेन्ट उस छ पोजिसन के, यस्तो पोजिसन हुन्छ नि, हल्का डिफ्रेन्ट छ कि खोलेपछि मात्र थाहा हुन्छ होइन। यो चाहिँ फ्याट बारको 36 के भन्ने सिरिज हो के, रिट विन्ड ह्याम भन्ने। यता चाहिँ के हो, हन्डा प्लस कावासाकी। यो चाहिँ एकदम महँगो ह्यान्डल हो केटा हो। यसो एकचोटि रिसर्च गर्दा हुन्छ त्यो उसमै, के भन्छ अरे, गुगलमा पनि रिसर्च।
गुगलमा।
तर अब अहिलेसम्म रेन्टलको सबैभन्दा बेस्ट ह्यान्डल यो हो क्या, यो दुइटा के। तिनवटा थियो, मैले तिनटै मगाएको थिएँ। खास चाहिँ तिनटै छुट्टै छुट्टै पोजिसन हुन्छ नि त, तर म एउटा चाहिँ स्टक आउट भएर रहेछ, त्यो भएर यो दुइटा मगाएँ क्या। देख्न सक्छ फ्याट बारको, यहाँ पनि फ्याट बारको यसको 36 लेखेको हुन्छ कि। डेन्जर लाइट, ऊ त्योभन्दा पनि लाइट हुन्छ कि हो,
यो अब के हो यस्तो?
बवाल लाइट हुन्छ कि हो, क्रेजी लाइट।
ल।
यो हल्का गरौँ रहेछ त्योभन्दा चाहिँ है, हल्का।
त्यो त अति लाइट छ यार।
त्यो त क्रेजी लाइट छ क्या, यस क्रेजी लाइट तर बलियो हेलमेट होइन, ए ह्यान्डल। त्यही हो सामान। अनि अन्तिममा चाहिँ मेरो बुट चाहिँ कुन हो भने चाहिँ कहाँको लौडा लसुन यो क्या ल मुजी, मेरो बुट मैले कहाँ फालेँ यार। मेरो बुट चाहिँ मैले दुईवटा लिन्छु, मलाई जहाँसम्म लाग्छ मैले एउटा चाहिँ त्यही उस लिन्छु होला, त्यो सेतो।
ए।
मेरो बुट चाहिँ यो हो केटा हो। यो चाहिँ अब यो एक पिस छ 40, यो चाहिँ कुन साइज हो यार, M9 हो भने M8 चाहिँ अब लास्ट एक पिस छ होइन, किनकि मैले दुईवटा मात्र मगाएको थिएँ। यो चाहिँ मेरो
मैले
चिकन हेर्न अनि निस्किँदै एकदम मैले के भन्छ अरे एकदम उस गरेको जुत्ता हो, पहिल्यैबाट हेरेको जुत्ता हो होइन।
सही छ त यार।
एकदम आँखा गइरहेको थियो अनि फाइनल्ली आफै ल्याउन सफल भएँ होइन। चाहिन्छ भने एउटा चाहिँ एक्स्ट्रा एउटा छ होइन, त्यो तपाईँहरूले लान सक्छ। तर यो चाहिँ सबैभन्दा फक्सको नै सबसे टफ मोडल हो क्या। यसमा चाहिँ अब के के आउँदो रहेछ त, let's see है त। एउटा म्यानुअल पनि थियो अघि एउटामा त, कुनैमा रहेछ कुनैमा नरहेछ होइन। थाहा भएन केटा हो, हामीलाई पनि जस्तो आयो त्यस्तै बेच्ने हो होइन। किनकि अब अघि एउटा कुन होमा त म्यानुअल पनि देखेको थियो नि त, तर यसमा चाहिँ नरहेछ। अथवा म्यानुअल खोइ यताउता भन्ला, अब दिएन त हामीलाई, अब हामीले कताबाट दिने त है। यस राम्रोसँग आउँदो रहेछ, यसभित्र पनि इयर ब्याग आउँदो रहेछ। यस रातो क्रेजी सेक्सी देखिएछ यार। मेरो चाहिँ ठ्याक्क साइज यही हो कि 42.5। त्यही केटा चाहियो भने चाहिँ do contact.
अर्को नि यही कलरको हो? अर्को नि यही कलरको हो?
कुन चाहिँ?
यो त दुईवटा मगाएको भनेको नि हो।
यो चाहिँ एक साइज सानो छ कि, यतै कतै छ यार। अरूहरू जुत्ता चाहिँ अब एकछिनमा देखाउँला, सबै यस्तरी राखेर फोटो सेसन भनेर होइन। ल पिस आउट। क्रेजी देखिएछ त यार यो त यार। अनि युनिक नि युनिक छ नि।
चलाउँदै यो सही लाग्यो मलाई चाहिँ। यो र ऊ सेतो।
यो पनि क्रेजी पिस छ यार है।
यो दुइटै चाहिँ अति हो क्या। यो भन्दा पनि यो चाहिँ वाइल्ड लाग्यो।
यो लुक्स है माथिको।
साइको के यार। यो त अलिक धेरै घाट्नुहुन्न है, लिमिटेड कमाउनु पर्छ।
बिजनेस माइन्डेड छ भाइ फेरि यार। इन्स्टिङ त्यो चाहिँ मोसन ब्यारल हो कि के भन्ने हो के मोडल के, मोसन त मोसनै हो, मोसनको नि के भन्छ क्या, क्रेजी छ नि है।
त्यही भने साइको दामी छ तर यो चाहिँ।
र यो चाहिँ इन्स्टिङ्क्ट मोडल भइहाल्यो के अरे होइन। यो पनि इन्स्टिङ्क्ट। धेरै जस्तो हाम्रो टप, सबसे टप मोडलै ल्याएको छौँ यहाँ। यो चाहिँ मोसन, योभन्दा हल्का तलको मोडल, योभन्दा तलको मोडल पनि छ यहाँ कम्प्याक्स भनेर चाहिँ। ए कम चाहिँ नल्याएको छ क्या, सबसे खोस्टा चाहिँ कम भन्ने हो। अनि कमएक्स के हो त्यो मलाई थाहा।
कमेक्स भन्ने त छ क्या? कमेक्स।
त्यो के हो यार, तर सबसे टप चाहिँ यो हो, त्यो पछि त्यो हो, त्यो पछि त्यही एक्सएक्स हो क्या। हालसम्म मैले थाहा पाएको कुराहरू भन्छु है त जुत्ताको उसमा के। यो चाहिँ सबभन्दा सस्तो मोडल भन्नाले अलिकति महँगो त महँगै छ होइन, तर यिनीहरूमा चाहिँ सस्तो मोडल हो है। अलि नजिक आइज त भाइ। यसमा चाहिँ मैले अहिलेसम्म डिफ्रेन्स भएको भनेको चाहिँ अब सबैको धन्न धन्न लुक्स तिनटैकै एउटै छ। यो सस्तो भनेर खोया होइन कि अनि महँगो भनेर बवाल छैन कि होइन। यो हेर्दाखेरि चाहिँ सबैको मोडल सिमिलरै छ होइन, तर यसमा चाहिँ के के फरक हुँदो रहेछ भने चाहिँ मैले देखे अनुसार है, एउटा चाहिँ छेउको यो रबर होइन, यहाँ चाहिँ केही पनि लेखेको छैन नि त, हुन त हामीले छुट्याउनु पनि सक्दैनौँ होइन, यहाँ तर केही पनि लेखेको छैन है। अनि यो चाहिँ त्योभन्दा अलिक बेटर उसकोमा चाहिँ ड्युराटिक एडभान्स रबर युज गर्दो रहेछ। अब त्यो भनेको के हो मलाई थाहा छैन होइन। अनि सबैभन्दा बवालकोमा चाहिँ अल्ट्रा ट्याक रे कि, अब यो भनेको नि मलाई थाहा छैन के गर्छ यसले, कस्तो हुन्छ होइन। त्यो बाहेक अरू चाहिँ ब्रान्डिङ हुँदो रहेछ, यहाँ इन्स्टिङ्क्ट भनेर लेख्छ भने यो अलिकति उसमा चाहिँ मोसन लेख्छ, यसमा चाहिँ नथिङ के पनि लेखेको छैन।
मोसन।
एउटा कुनो चाहिँ कम्प लेख्छ के, तर अनि यिनीहरूको चाहिँ कहाँ लेख्छ कम्प भने चाहिँ हो यहाँ मुनि लेख्दो रहेछ क्या, मुनि कम्प लेख्दो रहेछ।
ए।
यसकोमा चाहिँ फक्सै लेख्दो रहेछ इन्स्टिङ्क्टमा चाहिँ। अनि यसमा चाहिँ अफरोड लेख्दो रहेछ। यस छुट्टै छुट्टै हुन्छ होला हेर्दाखेरि चाहिँ। यो र यो चाहिँ यसमा चाहिँ धेरै नै बेटर प्रोडक्टहरू युज गरेछ यो दुइटामा होइन। अब जस्तै यो उसहरू पनि अलिकति कलर सलर हुन त कलर हेरी हेरी हुन्छ होइन त्यो कुरा चाहिँ होइन। यसको छेउको कस्तो छ त, यसको छेउमा चाहिँ धेरै कुरा घटा रहेछ हेर्न होइन त नि, धेरै कुरा कम्प्रोमाइज गरेछ।
कम्प्रोमाइज।
फेरि प्राइस पनि त्यही अनुसारको हुन्छ नि। जस्तै यो मुनिको के हो मलाई थाहा छैन होइन, यो पनि उस गरेछ। यो चाहिँ के रहेछ हिन्ज सिस्टमले,
त्यो घटाउनु बढाउनु मिल्ने हो क्या?
हिन्ज सिस्टम अँ खोइ के हो कुन्नि। यो चाहिँ यस्तो यसको रिभ्यू छ थाहा हुनु मन छ भने चाहिँ मेरो च्यानलमा हेर्ने होइन। यो चाहिँ अब तिमीहरूले उसमै हेर्ने हो, के भन्छ अरे इन्टरनेसनल लेभलकोमा, किनकि नेपालको मान्छेलाई अब जस्तो सुकै बुट भए पनि हुन्छ एउटा कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ अलिकति लुक्स राम्रो भयो कि हामीलाई होइन। तर मलाई नढाँटिकन भनेको सबसे अहिलेसम्म लागेको भनेको लिडको बुटै हो मैले चाहिँ होइन। अहिले चाहिँ 5.5 लगाइरहेको छु लिडको, पहिला मेरो 4.5 थियो, तर मैले चाहिँ 4.5 चाहिँ सबसे बेस्ट लाग्यो क्या अहिलेसम्म। यो त मैले ट्राई पनि गरेको छैन, त्यही भएर मलाई थाहा छैन यो बुट कस्तो छैन। अरू बुट पनि मैले लगाएको छैन होइन, तर मलाई चाहिँ त्यो लिडको चाहिँ लगाइराखेर नि होला सबसे कम्फोर्टेबल चाहिँ मलाई त्यो लागेको थियो कि। प्राइस पनि ठिकै छ नि त, बाहिर देशमा चाहिँ ठिकै प्राइसमा पाउँछ। यहाँ पनि मैले त्यो बुट चाहिँ मैले एराउन्ड 45 टु 50को बिचमा लिएको क्या, 45 टु 50को 4.5 चाहिँ। पछि अनि मलाई पछि बहिनीले पठाइदियो, त्यसलाई चाहिँ त्यतिखेर उहाँ युकेबाट पठाइदिएको थियो मेरो 5.5 चाहिँ, त्यो पनि त्यही 45 टु 50को रेन्जमै परेको थियो क्या। त्यही भएर अब यो चाहिँ अलिकति उसै छ, कुनै कुनै धेरै नै सस्तो छ होइन, त्यो रेन्जभन्दा कुनै कुनै त्योभन्दा माथि छ है केटा। त्यही भएर एकचोटि हौसप.नेपालमा म्यासेज गर्दा हुन्छ। त्योभन्दा पनि बेस्ट भनेको तिमीहरू चाहिँ पसलै आयो भने बेस्ट हो होइन, किनकि नढाँटिकन भनेको मलाई त्यो उसमा उसै लाग्दैन कि के भन्छ अरे त्यो के पिपी भन्ने यति धेरै आउँछ होइन, कुरै छोडिदिउँ होइन।
बोल्न।
त्यही भएर म त्यो धेरै पिपी आएको हुनाले चाहिँ त्यो साँच्चै किन्ने मान्छेलाई पनि मैले बाल दिन्न कि नढाँटिकन भनेको के, त्यो झ्याउ लाग्छ क्या लामटो जस्तो कि जसले पनि पिपी भनेको डिटेल सोधेको लास्टमा गायब भइदियो के। म्यासेज गऱ्यो बरु दोकानमै आऊ मनपर्छ भने लैजाऊ, प्राइस साइज ठिकै लाग्छ भने होइन। त्यो लोडा लसुन गर्ने त म त उस त छैन, मलाई त्यो के भन्छ अरे लैजानुहोस् हजुर भन्ने मेरो चलन छैन हेर केटा नढाँटिकन भने होइन। बरु भोलिको दिनमा आफ्नै साथीभाइहरूलाई सस्तामा फालिदिन्छ, त्यो मलाई मतलब भएन। तर त्यो पिपी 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 सुनिराख्नुभन्दा चाहिँ दोकानमा आउनु होइन, मनपर्छ भने लानुहोस् होइन, ट्राई स्राई गर्नु है, त्यो गनाएको मजा चाहिँ लाएर नआऊ है केटा है, त्यो झुर हुन्छ मायाको दस होइन। किनकि हिजो पनि हामी भाइको पसलमा जाँदाखेरि एउटा जर्सी राम्रो लागेको थियो कि, भाइको चाहिँ थ्रिफ्टेड हो नि त, अनि एउटा जर्सी चाहिँ कस्तो भइदियो भने चाहिँ डेन्जर दुङदुङ गनाएको क्या, अनि त्यो चाहिँ अर्को मान्छेले नापेको थियो होला नि त मेबी। अब कसै कसैको त बिचरा रोगै हुन्छ, रोग भन्दा नि त्यो उसै त्यस्तो हुन्छ नि त, रोग भन्ने के भन्ने त्यसलाई यार, शरीर कस्तो के भन्नु कस्तो स्मेल आउँछ नि त होइन, त्यो दिनदिनै नुहाइ नै आउँछ कि त्यस्तो मान्छे के, कोही कोही मान्छेहरू हुन्छ क्या।
शरीर।
अनि कोही कोही मान्छेको पनि हेर्न महिनौ दिनसम्म ननुहाउँदा नि गनाउँदैन, पर्फ्युम लगाउँदैन मुजी, त्यस्तो हुन्छ क्या। त्यो भएर चाहिँ त्यस्तो चाहिँ अलिक झ्याउ हुन्छ। अब त के देखाउनु त नि केही छैन यार, यो चस्मा चस्मा हो। ह्यान्डल मुजी त्यो सबै हेऱ्यो भने एउटै देख्छ, तर क्वालिटी फरक फरक हुन्छ केटा हो। चस्मा यिनीहरू यिनीहरू हो। अब चस्मा त अब यस्तो यस्तो छ। के हो यो? मै ठिस्छु कि मुजी। यो चाहिँ अलि अर्कै मोडल रहेछ यार। हेर्न, त्यसमा 22 लेखेको छ नि त, यो चाहिँ हल्का डिफ्रेन्ट मोडल रहेछ यार। यो हल्का डिफ्रेन्ट मोडल रहेछ।
यो चाहिँ हल्का फक्स फक्स रहेछ।
100% 100% भाइब्स लेखेको कि यो है। होइन, यो अर्कै मोडल हो नि। यहाँ हेर्न, पछाडि नामै फरक फरक छ। यो त एसल्ट 2.0 रे होइन, एसल्ट भन्ने रहेछ होइन यो चाहिँ होइन। यो चाहिँ कोर भन्ने रहेछ क्या। यस्तै मोडलहरूले गर्दा पनि फरक पर्छ केटा पैसा होइन। क्वालिटी त उस्तै उस्तै हुन्छ, त्यस्तो डिफ्रेन्ट हुँदैन। पैसा चाहिँ ध्यानले गर्दा चाहिँ फरक पर्छ। ए, यो त उस हो नि साथी, विथ एक्स्ट्रा ग्लासेस।
ए, कोरको चाहिँ।
यसमा फेरि आएन यार एक्स्ट्रा ग्लासेस यार। मैले एक्स्ट्रा ग्लास पनि मगाएको थिएँ कि। यसलाई भनेपछि अलिकति महँगो नै पर्छ केटा। यिनीहरूको ग्लासेसहरू चाहिँ धेरै नै महँगो हुन्छ, नेपालको जस्तो उस हुँदैन, के भन्छ अलिक चिप हुँदैन क्या। तर मैले कलर अलिक अर्कै मगाए जस्तो लाग्थ्यो अरे यसको यार।
ठिक छ।
यसमा चाहिँ एक्स्ट्रा ग्लास पनि आउँदो रहेछ भनेपछि यसको अलिक महँगै छ पैसा, किनकि त्यहाँ मैले उहाँ पैसा त्यो उस हेर्दाखेरि पनि ग्लासेसको नै महँगो थियो क्या। तर मैले मगाएको थिएँ ग्लासेसहरू, त्यो पनि चेक गर्नुपर्छ। एउटा त्यही हो, अब अरू कुरा त्यस्तै छ होइन। अरू कुरा चाहिँ हामी गर्दै गरौँला। अब चाहिँ केटाहरू आउँछ होला, अहिले आवेश आउँछ भने साथीले चाहिँ हुरियो चाहिँ रोजेको थियो क्यारे होइन। अस्ति नै सुरुमै मैले अर्डर गर्नुभन्दा अगाडि नै यो रोजेको थियो। अब आएर उसको मन ठिस हुन पनि सक्छ, म चाहिँ जुन रोज्न पनि सक्छ। साइको छ आवेश म चाहिँ।
ए, ओमीले पनि फोन गरेको।
ए, ओम भाइले ल ठिक छ। अनि यहीँ छ केटाहरूको हिजोको प्यान्ट लगाएर नै ट्राई हान्छ पैसा। अरू त त्यस्तै हो। जस अहिलेलाई चाहिँ यो बुट चाहिँ लुकाइराखौँ भाइ यार। हो रे, यो चाहिँ अलि उता लुकाम। आफ्नै साथीभाइले किनेछ भने चाहिँ बेचिदिउँला, नत्र चाहिँ यो पनि माछिन दुईवटा बुट राख्ने सोच थिएँ केटा हो, तिन त राख्छु जस्तो छ है। के अरे?
योसँग गरेर।
अनि त्यत्तिकैमा बुद्ध दाईको अनुहार धेरै पछि देख्नु। ओ, के छ बुद्ध दाई भने, ए आमा, अनुहार देख्न नि गाह्रो यार। छ्या, मास्क लाएको छ यार। छ्या यार, भाग्यो यार दाई यार। थैत तेरी। कहाँ हो भनेको यार, अनुहार देख्न नि गाह्रो यार।
यतै छु यार।
आम्बो।
नयाँ माल झरेको।
अनि दाइ यार।
हल्का हल्का छ।
अनि दाइ यार, लाउने होइन स्कुटर चलाउँदाखेरि। भर्खरै एउटा कुरा थाहा पाएँ हामीले चाहिँ, हामीसँग चारवटा मोडल रहेछ होइन। चारवटा मोडलमा चाहिँ सबसे अब डाउनको को मोडल भनेको चाहिँ कम्प भन्ने, अघि नै भने नि, यो चाहिँ कम्प भन्ने हो होइन। यही हो सबसे उस चाहिँ अलिकति यिनीहरू मध्येमा चाहिँ सबसे चिपेस्ट चाहिँ यो हो। त्यो पछि चाहिँ कम्प एक्स मोडल हुन्छ यो जुन रहेको छ यो। यसमा र त्यो कम्प एक्स र कम्पमा के फरक छ भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि लुक चाहिँ फरक छ है एउटा त है। प्लस यहाँ पनि अफरोड लेख्दो रहेछ क्या, तर यसमा चाहिँ यहाँ माथि इन्स्टिङ सिस्टिङ के पनि लेख्दैन है। यति मात्र फरक रहेछ। यसो हल्का हेर्दाखेरि हल्का मेटेरियल पनि अलिकति
यो यसको राम्रो छ क्या?
सेप पनि अलिकति त्यसको हुन त यो खुल्ला भएर त्यस्तो देखेको होला होइन। अनि मेन चिन्न सक्ने भनेको त खोल्ने पनि हो। अनि यहाँ त केही पनि छैन मुजी। ए, यहाँ लेख्छ कम्प बुट मात्रै लेख्छ भने होइन, यहाँ चाहिँ कम्प एक्स लेख्छ के, कम्प एक्स बुट, त्यही हो फरक होइन। अनि हामीसँग कम्प मोडलको चाहिँ एउटा मात्र छ, एक पिस मात्र मगाएको छ, मैले भर्खर बिल चेक गरेको होइन। अनि कम्प एक्सको भएर छ अलिकति धेरै नै, किनकि सकेसम्म अलिकति राम्रो नै होस् गरौँ न होइन भनेर भनौँ, महँगै परोस्। अब बुट भनेको मान्छेले धेरै उस किन्दैन, धेरै किन्यो भने दुईवटा हो, अलिकति हुने खानेले छ भने चार पाँचवटा 10वटै किन्ला होइन, आफ्नै ठाउँमा छ होइन।
एकचोटि किन्ने हो।
नत्र मान्छेहरूले बेसिकल्ली किन्न भनेको दुईवटा किन्छ क्या, अनि च्यात्यो फाट्यो भने चाहिँ किन्छ फेरि होइन त नि। त्यो यो भनेको लङ टर्म इन्भेस्टमेन्ट जस्तै हो राइडहरूको लागि, त्यो अलिकति बेटरै युज गर होइन। बेटर लुक्स पनि फक्सको जतिको लुक्स चाहिँ नढाने, किनभनेको अरू बुटहरू चाहिँ अलिक गाह्रै छ दिन। अनि त्यतिकैमा आयो हाम्रो कस्टमर एकजना, मुर्गा हान्नुपर्छ साथीलाई चाहिँ। देखाउनु ल, साथीले हेर्दैन अब यहाँ, अब साथीले लोडा लसुन भन्छ, साथीले चाहिँ चाट्न मजा आउँछ, त्यो भएर चाटेको केटा हो, मुर्गा सुर्गा होइन मुजी।
तिमीलाई हान्दा मिलाएर दिन्छु मैले। हो त, रियालिटी त त्यही त हो त होइन। जसले पनि अब सुरुमा साथीभाइलाई अलिक बेसी नै मिलाइदिन्छ कि कस्टमरलाई भन्दा नि, त्यस कस्टमरलाई पनि त्यस्तै हो। साथी यार कस्तो छ हेर न यार।
आमा कस्ता रहेछ यार, आस कस्ता रहेछ।
तिमीले कुन चाहिँ भने?
यो चाहिँ हो तपाईँको, यही हो।
साइजहरू छ नि त।
तिमीले कुन चाहिँ हेरेको खास?
राम्रो छ यार। मैले यही जस्तो लाग्यो, योमा पनि दुइटा क्वालिटी थियो नि।
यो र यो हो साथी, यो चाहिँ सबसे टप क्वालिटी हो,
यो इन्स्टेन्ट।
त्यो पछि त्यो हो।
दुइटा थियो कि।
तर हेर्दा हेर्न सेम छ क्या, सेम छ क्या।
सेम छ,
Not same.
के के फरक भेटेछ साथी? त्यो डिजाइन बाहेक के के फरक भेटेछ नि? सेम छ नि त, तर हेर्दा त होइन त नि।
एउटै हुँदो रहेछ त नि।
अँ त नि।
ट्राई गरौँ न।
यो भन्ने छ।
म चाहिँ लाएर गरेर हेऱ्यो अझै।
मजिदिएको।
होइन, उस लगाउनु साथी, प्लास्टिक ख्वास छिर्न सजिलो हुन्छ।
यति हो सामान आएको।
ल साथी यहाँ देखेनौ चस्मा छ त यार, सर्टको दामीवाला ल्याएको मैले। तिमी मलाई चस्मा चाहियो भनेको होइन, त्यो के अरे पानी पर्दाखेरि
त्यो
धेरै जस्तो कालै मगाएको यार।
ठिक भयो नि।
ए सफ्ट हानिदियो बाल भन्नु नि मलाई।
साइज खै त साइज।
त्यहीँ छ नि, त्यहीँ हेर्नु जुत्तामा। 49 होइन तिमी? ए 42.5।
एउटा सक्स चाहियो।
अँ त्यो सबै 9 हो, धेरै जस्तो 9 र 8 को मात्र मगाएको क्या, अरू मगाएन।
सक्सको कमी छैन है फेरि।
पाइँटे लाएर आएन।
पाइन्ट त पाइन्टै लाउने हो नि।
लाउनु।
यहाँ के यहाँ पाइँट
ए पाइन्ट।
अन्त त्यसमा पनि सुहाउँछ होला साथी, तर यार केटा लाउँदाखेरि चाहिँ कस्तो देख्छ भनेर चाहिँ अब हेर्छौँ है हामी।
साथी उता त एकछिन।
हो है, हरिफ देखिँदो रहेछ है।
नयाँ बुटहरू सबै पुरानो गर्दै केटाहरूले यार, लगाइ लगाइ यार, थेत्तेरिका यार। सेकेन्ड ह्यान्डमा बेच्नु पर्ला यार। थैत।
कम यो चाहिँ कम
यो ठिक्क पर्छ मलाई त।
हो र, यही ल्याउनु न।
देख्न सक्छ यहाँ मोडललाई।
गह्रो राइडिङ जाने भयो है।
आमामामा त अगाडि साथी एक लुक्स। आमामामा होइन होला यस्तो त यार, त्यो हेलमेट त भएन यार, कसम यार, छ्या।
यस्तोमा पनि चेन हुनुपर्ने कि है, त्यो विन पास हुनलाई कि है।
अर्कोमा छ।
कुनै कुनैको त्यो ट्रेकिङ देखेको हुन्छ, कुनै कुनैको देखेको हुँदैन।
केटा त्यत्तिकै साथी नै आइपुग्यो यार, त फा।
ओइ दामी छ त है। के के आयो? बुट अनि
बुट ह्यान्डल ओरिजिनल एकदम महँगो दामीवाला मलाई तिमी जस्तो उकालो गरी नबाङ्गिने ह्यान्डल।
ल खोलिदिनु, ल छिटो चुज गरिहाल्नु, ल छिटो। त्यो त भइहाल्यो नि है बाङ्गिनु। बुट हेर्ने क्या पहिला।
त्यसले चाहिँ यो चाहिँ रोजेको होइन रेटमा यता खिच त। अनि म चाहिँ पुरै नापेको छु है कुन चाहिँ बुटहरू, म चाहिँ दुई तिनवटै राख्छु जस्तो लाग्यो।
जर्सी अनुसार हो।
अँ यो बुट पनि मिठो रहेछ के, हेर न है, सेभेन इन्चको के।
कस्तो साइजिङ छ यार त्यो।
जर्सीमा ट्याक्क सुहाएको क्या,
जर्सीमा पनि ठ्याक्क सुहा। हिजो चाहिँ यो जर्सी एकदम उस भयो थियो, तर माथिको मात्र हल्का उस गर्नु पर्ला यार, के भन्छ अरे।
त्यो हिजोलेको वाला हो।
अँ
माथिको अलिक फिटिङ गर्ने होइन।
अलिकति त्यो फेरि
नो फियर ब्रान्ड हो नि साथी यार, युनिक ब्रान्ड हो नि।
ए हो मेरो
No fear when मजा is here.
no fear. माथि र तलको क्या कम्बिनेसन मिलेको क्या।
ढुक्क।
एउटा हेलमेट किन्नुपर्छ।
यत्रो हेलमेट हुँदा हुँदा अझै किन्नुपर्छ त।
हेलमेट्स
ट्याक्क यसरी हेर्नु नि त
अझै अरू कुनै कुनै त बेचिदिएको यार, ओमे भाइलाई बेचिदिएँ हेलमेट।
त्यो रेडबुलको पनि बवाल थियो त।
सही देखिँदो रहेछ यार। लडेको चाहिँ एउटा तिनवटा जति बुट चाहिँ म राख्छु होला।
अनि पुरन दाइले चाहिँ उयो मन पराउनु भयो।
भनेपछि त कस्टमरहरूलाई त बेच्दैन होला जस्तो लाग्छ बुट यार,
ऊ त्यो पनि प्याक भइसक्यो यति।
किन आफैले राखिदिने,
सबै आफै लगाउँछ जस्तो लाग्छ मलाई। किन
मन पर्यो सबै।
होइन पुग्छ है, त्यति बुक भइसक्यो त्यहाँदेखि।
एउटा दुइटा चाहिँ बेच्न पुग्छ होला।
यो चाहिँ बुक भइसक्यो है।
किन
यता आवेश दाईको अनि अर्को उसको म दाई अनि ओमे दाई।
मदाइको
उमे आइसकेको थियो।
औ ओमे सर।
पुरानलाई त्यही हरिफ।
अँ यही बबाल छ।
कसलाई?
पुरानो दाइले यो लिएको।
वे पुरन दाई ह्यान्डसम बोयलाई खोज्दै उहाँ ग्याजेट पुगेको हामी फेरि।
अहिले
अँ अँ पैसा तिर्ने होइन त्यहाँ अलि भन्न मिल्दैन।
पैसा तिर्ने अन्दै। अगडा एकछिन भेटौँ ल। यार इन्स्टाग्राममा यसो फोटोसोटो त अब यसो बेच्नु त पऱ्यो होइन, एउटा दुइटा त होइन, त्यो भएर एकछिनमा हाल्नु पर्ला। जे हेरौँ अब बिके बिक्छ नबिके मुजी सब मुजी घिसाएर लाउने हो माछिकन हो त होइन, कुरा त्यही हो ठाडे होइन भाइ। माछिकन धन्न मुजी जुत्ता सुत्ता छुट्टै छुट्टै कलरमा छ, जस ढुक्क हो, त्यो कुरा चाहिँ ढुक्क भइयो क्यारे।
भाइको दाँतको चारवटा दाँत भाँचिएको रहेछ, दाँतको थोरै काम बाँकी छ नि।
अरूभन्दा पनि अब यो ग्लासेसहरू चाहिँ अब के गर्ने यार, भोलिको दिनमा बिकेन भने गिभअवे हानिदिनु भयो।
होइन बिक्छ ढुक्क। झन् त्यस्तो नभन्नु कसैले नकिन्ला।
जुत्ता बवाल बवाल छ त दाइ, जुत्ता त कसम बवाल बवाल छ, जुन हेऱ्यो त्यही बवाल बवाल।
ग्लास पनि अहिले बबाल बबाल आएको त।
फेरि छुट्टै छुट्टै छ कि, छुट्टै छुट्टै, सब एउटै छैन कि, छुट्टा छुट्टै छ कि।
जुत्ता चाहिँ जसको बिक्ने कलर छ नि त।
अँ बिक्ने कलर छ अनि जुन लाइन सुहाउँछ यार मा कसम के दाइ।
ओए यो चाहिँ पेडै हो क्या यार, यो चाहिँ पेडै हो क्या।
होइन दाइ, त्यहाँ हेर्नु नि, त्यहाँ त्यहाँ
ल केटा सुरुमा चाहिँ फेरि हाम्रो यहाँ आवेश दादाको छ है फेरि हाम्रो है। अनि एउटा कुरा चाहिँ ढुक्क भनेको चाहिँ मेनली भनेको फक्सको चाहिँ जुत्ता धेरै जस्तोले बेचेको छैन होइन त नि, धेरै जस्तोले बेचेको छैन, बेचे
कस्तो छ। अँ दामी बेच्दैन।
बेचे यो क्वालिटी बेचे होइन, हेर्दै फरक, हेर्दै फरक।
पनि यो क्वालिटीको चाहिँ आयो भोलिको दिनमा त आउँछ, अफकोर्स आइहाल्छ नि होइन त नि। तर अहिलेसम्म चाहिँ उस गरेको छैन क्या, त्यो भएर अलिकति ढुक्क चाहिँ छौँ। सही हो। लगडा यहाँ चाहिँ अब दुईटा यो मोडलको ह्यान्डल चाहिँ दुईटा मात्र आएको छ होइन, यो दुईटामा पनि होइन दुईटै छुट्टै मोडल हो क्या।
ओ यो पनि डेन्जर छ त साथी।
ल साथी त्यो छामे होइन, अब यो छामा त कस्तो साइको आयो हल्का।
ल यो झन् डेन्जर हल्का यो भन्नु।
कोहीमा फिलै हुँदैन।
यो यही हेर्न, यही हेर्न ल सबैकै।
यो अझै गह्रौँको रहेछ, यो हल्का रहेछ।
अँ त्यो हल्का।
यो सेम उस हो तर मोडल फरक हो क्या हल्का क्या। यो उस छ नि उता अगाडि हेर न, मोडल हल्का फरक छ क्या।
कति हल्का यार
रेन्टलको सबभन्दा महँगो संसारमा यही हो ह्यान्डल।
यो ह्यान्डल,
अँ यो दुइटै ह्यान्डल, यो वाला मोडल सबसे महँगो हो क्या रेन्टलको।
अनि यो पनि बवाल छ त साथी, यो पनि झ्याप्पै उस जान्न होला के।
अनि डिफ्रेन्स छ नि त।
कस्तो हल्का यार, मा कसम यत्रो कागजमा उचाल्दा धरी।
त्यो चाहिँ साइको हल्का खा क्या त्यो मोडल चाहिँ।
अँ यत्रो कागज
अब यसरी हेर्दाखेरि नि अब चाहिँ रेन्टको हो बाइक भन्दैन होला है साथी अब चाहिँ।
एफबी रे क्या, फ्याट बार हो क्या, FB 36 भनेको लास्ट
कसम बवाल छ ह्यान्डल, कति हल्का क्या मेन भनेको।
पागल पागल हल्का खा क्या। तर यो र यो एउटै उस हो तर खोइ मोडल फरक हो क्या।
जेनेरेसन केही हो
यिनीहरू नि महँगै हो फेरि ओरिजिनल रेन्टल क्या, यिनीहरू फेरि गह्रौँको छ क्या, यिनीहरू फेरि यो त्योभन्दा सस्तो हो।
होइन। ह्यान्डल भनेपछि उसको अब यत्तिकै नै रडहरू भएपछि भन्ने फिल हुन्थ्यो नि त, रड नै होइन कि जस्तो फिल के।
यो त गह्रौँको त गह्रौँको
खास
यो त
किनारो त छैन,
के को हुन्छ, के को हुन्छ खास यो मेटेरियल चाहिँ?
अनि यो त औडै हल्का खा के,
अँ हेर नि, हेर नि
औडै छ।
अनि यो हल्का गह्रौँको छ होइन, यो चाहिँ औडै हल्का खा के फेरि।
जाने रे जान।
होइन र यिनीहरू त फोन केसै लिनु राम्रो र साथीले मलाई फोन केस किनिदिन्छ अरे।
हो हो क्या, पिटिप चोक हो मुला।
कहाँ हो? उता होइन माथि होइन, पृथ्वी चोक त्यहाँ नि छ फङ्की किट हो कि के भन्ने,
अँ फङ्की किट चाहिँ छैन रे, फङ्की किट लिन्छौ?
दुइटै हेर न साथी यार।
फङ्की किट चाहिँ यही हो महेन्द्र पुल।
हो लगडा चल्दैछ, हेरौँ न त युकेजीको नि।
के गर्ने भएन
लगडा मोबाइलको उस किन्न जानु लाग्छ है फोन केस फाइनल्ली।
युएजी। ओके
यार मोबाइलको कभर किन्न हामी चाहिँ पृथ्वी चोक आएको छ यार। हाम्रो पुरनले कहाँ कहाँ के के चिनेको थाहै हुन्न यार त। यो पनि राम्रो लाग्यो तर योसँग नसुहाएको क्या है। स्टिकर टाल्ने ठाउँ राख त तिमीलाई। फाइनल्ली 2-3 दिनको तपस्यापछि चाहिँ दादाले चाहिँ फोन कभर किनिसकेको छ।
अब तिमीहरू उतापट्टि हो
फोन कभर चाहिँ ए ल त छोडिदियो, उता जाँदैन यार।
कहिलेसम्म?
ल ल भाइ यो खिच त।
हेलो आएको थियो क्या दादा, यही केयुजीको कभर साथीले
ए
देखाउनु न।
चाहिएको
होइन मैले कभर चाहिँ यो किनेको यो
हेरिसक्यो उसले, मन पनि पराइसक्यो।
सेक्सी छ, फेल्लो डर्टी फेल्लो सही छ। अब योमा कालो हालिदिउँ कि गएर, कालो हालिदिउँ।
त्यही त अप्सन चाहिँ अरू पनि थियो होइन, तर यो चाहिँ अलिकति होइन मोबाइल सोबाइल हरायो भने पनि ठ्याक्क भेट्टाउँछ नि त, त्यो भएर किनेको है।
युनिक।
यो चिप्लिँदैन नचिप्लिँदो रहेछ। अनि यो चाहिँ युएजी भन्ने उस ब्रान्ड रहेछ क्या अरे, गुड छ।
कस्टमरलाई त 2500 होला होइन?
अच्छा ल केटा अब पुरानो काम सकियो, अब हामीले चाहिँ पुरानो यहीँ छोडेर भाग्छ। ल जाऊँ साथी, अब चाहिँ स्टिकर पनि टाल्नुपर्छ। ओए पैसा पनि तिर्दियो साथी, यस्तो छ यार। आमामामा।
पुरन दाइलाई अब तिमी इनड्राइभ गरेर आऊ, हामी गयौँ हो क्या।
के हो त अनि पर्स नयाँ हो? अच्छा।
नयाँ हो नि।
अब तिमी इनड्राइभ गर।
अनि यो चाहिँ मेरो अब यो एक्स्ट्रा कभर भयो यार, के गर्ने होला यसलाई?
गिफ्ट कसैलाई
कसैले कि तर कसम ढाँटे नि, यो चाहिँ चिप्ले छैन यार कसम। अब चाहिँ म सेटिस्फाई भएँ। अब सेटिस्फाई नभएको भनेको चाहिँ हल्का अब कलर हाल्नु मन लाग्यो मोबाइलमा भन्नाले स्टिकर सिस्टिकर टालिदिएर रहेछ नि, त्यो पनि अब पुरानले कतै न कतै चिने क्या अरे। हेरौँ अब त यत्तिकै नि सुहाउनु त सुहा है।
अनि राम्रै देखेछ तर कालो बनाइदिउँ के।
कालो बनाइदिने त्यसो भने बनाऊँ न त। हामी आयो आजको भोजनालय गर्न केबी नाना, सस्तो भरपर्दो, वान अफ the best पसल अन पिटाउन। सुपर फास्ट उस के भन्छ सर्भिसै लास्ट फास्ट। आएको 5 मिनट पनि भएको थिएन, 5 मिनट पनि भएको थिएन है साथी, अलरेडी आइसकेछ खानेकुरा। चिप एन्ड बेस्ट अनि फास्ट। वाइट ल केटा, तिनजना 450मा ढुस होइन त नि, यो त क्रेजी सस्तो हो त होइन त नि भाइ।
यत्तिकै खान सक्दैन।
म जहिले नि आउँछु, जहिले नि भन्छु कि लास्ट सस्तो, लास्ट मिठो, लास्ट चाँडो। अनि उस पनि छ, चाउचाउ पनि त्यो लोकल छैन, जस राम्रै छ, आउँदा हुन्छ केटा हो। केबी नान हाउस एकदम बजेट फ्रेन्डली, मिठो च्याक्कला, लास्टै बजेट फ्रेन्डली।
लास्टै बजेट छैन।
तिनजना 450 भने चाहिँ कति पऱ्यो साथी एकजनाको भागमा हिसाब गर्ने भयो भने ए 150।
70।
ल मा, यो त साइको, यो त साइको।
150मै डुम।
हामीले के खाएको थियौँ भने चाहिँ एउटा पानी अनि एउटा के अरे करी होइन, चिकन करी बोनलेस
परी।
बोनलेस अझ।
बोनलेस अनि बटर नान चारवटा। हजुर कस्टमर आयो यहाँ एकदम पोखरा, ए युकेको राइडर, युकेको राइडर आयो यहाँ, युकेको राइडर। ल केटा हो यहाँ कान्छाले व्यापार गर्दिन आयो।
अनि उहाँको अनि ऊ तिम्रो रे ओमेको रे, अनि के रे उहाँ हाम्रो ग्याजेटको भाइको रे, अगाडिको केटिएमको रे, अनि ए पोखरा आउटडोर अनि केटिएम नि होइन र?
पोखरा आउटडोर हो
अनि हेर त
है।
छोरोले प्रगति गरेछ, खुसी लाग्यो।
आम्बो सडै सड।
कहाँ बस्ने?
मेरो नयाँ कभर कस्तो छ?
कुन? अँ राम्रो रहेछ, दामी छ। ए तिनजना त यहीँ रहेछ त ऊ।
अरू कुरा त्यस्तै हो, पोकी नै हरायो यार। आज एक हप्ता जति भएको थियो प्लास्टिक ल्या प्लास्टिक ल्या भनेको, अहिले पोकी र म जाम भनेको प्लास्टिक नै छैन। ओए को हो यो? को हँ? को मलाई लिएन। के किन्नु जानु लाग्यो? केक? पाछे आउँछ केक? ए अँ भन्छ यार, कुन दिन आउँछ? के गरेर यिनीहरू यहाँ फेरि यार? के गरेर बस्या? कहाँ गयो बुद्धि? हँ? त्यो मलाई हगे हग्यो है। म चाहिँ यो 24 घन्टा हगेर बसिरहेको हुन्छ। भयो लगडा यो चाहिँ भयो अरे। खोइ यता खिच त, कस्तो भएछ यो? सब भयो नि,
अँ सब भयो।
बढी उस भएन रे यो, के भन्छ अरे यो चलाउनु पर्छ या धेरै भयो नचलाएको। यसको ब्लु कहाँ माथि छ होला है? स्क्रिन बिग्रेको हो
के दाइ?
होइन, त्यस्तो हो। ऊ त्यो बाइक यता ल्या नि त, ऊ त्यो बाइक खोलखाल गर।
हन्डा।
सब भयो कि मुखले मात्रै भयो?
दाइले भयो भनिसक्यो अनि बुद्ध दाइले।
दाइले भनेपछि तैँले चेक गर्नु पर्दैन।
अब बुद्ध दाइले भनिसक्यो अनि
यसको के रेट बढेको क्या यार?
हल्का बडा होला दाइले।
अलिक बढी नै बढेको क्या?
ढोका खोलिदेऊ, ढोका खोलिदेऊ त, दाइले चलाएर हेर्छ।
अलिक बढी रेट बढ्यो, अलिक बढी नै भएको यार। एक चलाएर आउँछु म।
ओके।
चलाउँदा त गुडै भइरहेछ क्यारे। खै त सब बोल्यो
हो, अस्तिको जस्तो छैन होइन?
मा त्यत्रो बनाएपछि अस्ति कस्तो हुन्छ मुजी?
यो त रिबिल्डै गरे हो नि त, फेरि रिबिल्ड जत्तिकै हो नि त।
है सबै भयो है।
अँ।
हराउनु पनि सही सुन्ने बत्ती सत्ती सब ठिक छ। आज यो एकदम चलाएपछि बल्ल थाहा हुन्छ कि सर्ट राइड थियो नि त यो।
यसको उसहरू सब ठिक छ। तर यसको मलाई अलिकति उस चित्त बुझेन यार, स्ट्यान्ड के अलिक धेरै खक्क भएको क्या है,
धेरै उयो भयो के लाटै कस्तो बाइकै पडिल जस्तो हुन्छ के राख्दाखेरि।
अलिक बढी नै उस भयो जस्तो लाग्यो क्या धेरै। अरू सब ठिक छ। यसको मिरर पनि फेर्नुपर्छ यार, हुन त नफेरे पनि हुन्छ मिरर, त्यो हल्ले कि मिरर चाहिँ डेन्जर।
अँ त्यस्तो भयो भने होइन।
अलिक बढी।
हल्का तल तल के थप्ने स्ट्यान्डमा?
क्लच प्लेट ध्वस्तै हो फेरि।
हो।
हो क्लच पनि फेऱ्यो
भित्र थिएन अहिले चलाएको।
हो, अहिले त सब ठिक भयो। यहाँको नट हालेछ।
हालिसक्यो। मक्खन भइसक्यो। यहीँ माथि धुयो नि ढिकायो भने हाल्यो, अहिले त ब्रेकै लाउँदैन।
हो यो त हिक्का नि फेरेको। ठिक छ। औ त्यो सिएम उसको हेर्नु पऱ्यो कि है, सिएमलाई।
त्यो
फाइनली कुन चाहिँ अनि यहाँ राख्थेँ म, चलाउनु पर्ला अहिले हाल्छु म, यो चलाएर हेर्नु पऱ्यो कस्तो भएको छ यो।
त्यो आरएम नै बनाउनु छ क्या, पेट्रोल छैन।
लगडा अझ यसो बाइक बनाइसकेपछि एकचोटि चलाएपछि अझै थाहा हुन्छ के बन्यो बनेन होइन। किन वर्कसपको मात्रै भर गर्नुहुन्न, वर्कसपहरू ठग हो होइन भाइ।
भनेपछि हामी हामी
त्यही कुरा। यो स्पेसल ठग माछा। हिजो के भयो भन्नु ल?
हिजो समात्यो नि यहाँ अस्तिकै त्यही ट्राफिक रहेछ।
अनि यहाँ समातेको अनि के गर्यो?
अँ बाइकै लगेर गएको थियो नि, अनि यहाँ आएर बिल बुक लगेर गयो होइन।
अनि अँ
अनि धन्न साथीसँग पैसा थियो भनौँ न, 1000 रुपियाँ, 1000 रुपियाँ उनीहरूलाई दियो।
अँ अँ ए खाइदियो।
खाइदियो भन्नाले त्यो चिट नम्बर कोड के हुँदैछ, मेरो नाम टिप्ने रहेछ।
अँ अँ
अनि त्यो चिट नम्बर थिचेपछि मेरो नाम आउँदो रहेछ। अनि त्यहाँ कतिको फाइन आउँछ त्यो अनुसारको दिनुपर्ने।
अँ
अनि ठ्याक्कै त्यो बिल बुकसँगै नभएको अरे, नभए नि काट्ने अरे सवारी साधनसँग।
के को चिट काटेको नि? यस बिलुकसँग न।
त्यो खोइ के एउटा रहेछ। अनि के के भन्दै थियो हिजो तपाईँले मलाई ब्लास्टिङ दिएको थियो नि त कलमा, अनि त्यो मामाहरूले पनि सुनेको थियो, क्या ऊ दिइरहेको थियो मलाई, दाइले त धोपी गाली गर्यो त भाइ तँलाई त होइन, के हो यताउता सोध्न थाल्यो।
अँ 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 अँ
होइन यस्तै हो, अलि गल्ती गरेपछि अलिअलि दिइहाल्छ नि भाइले नि भने, जे कुरा नि पोजिटिभली लिनुपर्छ भने। ल भाइ म बाइक थन्काइदिन्छु, अब जिन्दगी निकाल्दिनँ, त्यसलाई नि पोजिटिभली लियो है दिइरह मलाई त। ल के गर्ने गर्नु भने
त्यत्तिकै 1000 रुपियाँ खाइदियो।
त्यत्तिको 1000 रुपियाँ भने बेकार कहाँ भने के फेरि त्यहाँ भने जाने। ए टाउकोमा
अस्ति मुजी 500 दिएको थियो, रन्डी गयो चिक्ने।
हात राख्ने भयो।
एउटा पोकी भेटेन, यो चाहिँ भेट्यो है, यो यहाँ फाल्टु भएर बसेछ ल, खिच फाल्टु।
पुगी नै हान्ने।
यो पनि सानोतिनो पुकी नै हो हुन त। बाइकको ठ्याक्क टेस्टिङ पनि गर्नुहुन्छ कि, कति पछि चलायो नि त।
यो भाइ
सबै बनायो कि कस्तो भन्छ टेस्टिङ पनि हुन्छ। क्लच प्लेट स्लच प्लेट सब उयो रहेछ। हामी प्लास्टिक किन्नु ल, हामी प्लास्टिक किन्ने ठाउँ पुगेर आउँछ। फेरि पनि 10 किलो प्लास्टिक किनियो। यस केटाहरूले माया गरेर चाहिँ प्लास्टिक चाहिँ सकिया सकेछ क्या। प्लास्टिक सकिएको चाहिँ एकदम राम्रो हो केटा। यो भनेको चाहिँ के हो दाइ भनिदिनुहोस् त, व्यापार भइरहे बल्ल सकिन्छ होइन,
के अरे?
व्यापार भएपछि बल्ल सकिन्छ होइन त नि दाइ प्लास्टिक चाहिँ, नत्र किन्छ।
हो, त्यही व्यापार भइसक्यो नि हो।
त्यो चाहिँ राम्रो, thank you for that है। फेरि प्लास्टिकको भाउ पनि लास्टै महँगो छ कि, पहिला कति थियो भनिदिनु त दाइ किलोको?
पहिला त 100 रुपियाँ घटेको थियो।
ए होइन, रिसेल नि क्या, त्यति साह्रो पहिला पनि नजाऊँ न, तपाईँ त जमानामा गयो यार दाइ, धेरै अगाडि
अब कहिले कति हुन्छ, कहिले कति हुन्छ, अलिक बढेको बेला त
2-3 महिना अगाडि नै 220 हो कि कति 10 हो कि कति, अनि 210 थियो, अहिले कति छ भनिदिनुहोस् त।
210 थियो, 270,
अनि अहिले हेर्नु वात्तै के 10बाट 60 रुपियाँ बढ्यो के। ल दाइ कति भयो, 270 भनेपछि
2700।
2700 गयो। ठिक छ केटा, यस्तो यस्तोमा खर्च हुन्छ है केटा, सबै कुरा सबै उसहरू फाइदा मात्र हुँदैन कि। ओइ ला त यहाँ खिच भाइ यार, होइन मसँग क्यासै छ साँच्चै। सबै पैसाहरू फाइदा हुँदैन यस्तो यस्तो कुराहरूमा जाने हो कि होइन। तिमीलाई लाग्छ त्यही भएर त मलाई त्यो केएफसी मुलाले होइन 25 रुपियाँ लिन्छ कि एउटा प्लास्टिकको नि, 25 25।
ए अँ, अस्ति मलाई लिएको थियो नि।
अनि 2000 छ त यहाँ, 1000 रुपियाँ यसरी जान्छ कि। यो सानो सानो खर्च पनि हेर्न, अब प्लास्टिक एउटालाई त कति नै पर्ला र होइन त नि, यति 10 किलो किन्दाखेरि 2700 गयो। अब 2700मा त धेरै ठुलो रकम हो नि त 2700 भनेको चाहिँ। यसरी चाहिँ कस्टिङहरू बढ्छ। अनि त्यो भएर चाहिँ हामीले कुनै सामान बेच्दाखेरि त्यो पनि जोडिन्छ क्या, स्टाफलाई पनि दिनु पऱ्यो, पानी बत्तीको छुट्टै हुन्छ होइन त नि दाइ।
धेरै कुरा हुन्छ नि। अब दाइको पनि यहाँ हेर्नु, अब घर तपाईँको घर हो कि के हो दाइ? कि भाडामा दाइ?
अब यो पत्रकारले नै सोधे जस्तो भएर झ्याप्पै आएर है।
होइन दाइ, यसो सोधेको।
ठिक छ,
पत्रकार त होइन दाइ, म त यस्तो रमाइलो म्यान हो।
रमाइलो, ठिक छ, रमाइलो पनि गर्नु पऱ्यो नि।
अनि हो नि दाइ, यार पोखराको है नम्बर 1 सस्तोमा दिने ठाउँ है केटा यो चाहिँ। हो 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 हो, म चाहिँ जहिले नि यहाँबाट लान्छु।
प्लास्टिक।
पहिला साथी आउँथ्यो, आजकल धन्यवाद दाइ। अब बोक्ने हो बाबु यो 10 किलो यस्तरी ए दिएर
बोकेला नि हातमा, एउटा हातमा।
ल बाइक चाहिँ के धेरै पछि चलाएको रमाइलो लागिरहेछ, मजा लागिरहेछ मलाई। फेरि एकदम लङ टाइम पछि चलायो भने चाहिँ बाइक चलाउनु क्या रमाइलो लाग्छ क्या। सही छैन, लुक्स पनि राम्रो देखेछ नि है। हल्का पुरानो त पुरानै छ कि, तर उस नगरे हो कलर सलरमा हालेर घरतिर जाँदा ढिलो होला।
अलि।
दोकानको हालत अहिले पनि यस्तै डामाडोल छ बिहानबाट यार। कति पर्छ होला गेस? गेस
5000 होइन, धेरै भयो।
होइन त्यत्रो
2000, ठ्याक्कै आधा 2000, ए 2700।
2700। हिजो गरेको गाँड गुलर चाहिँ यही नै हो है। मिठो देखेर रहेछ जिएस यार मैले है ठिक्क।
कसलाई?
तर यो अलिकति माथि गर्नुपर्ने कि यहाँनिर।
कहाँ यहाँतिर
हो यहाँनिर गर्नुपर्ने हो क्या यो टाउकोलाई यार।
यो यसरी लगातार भन्दा नि यो टाउको यता अनि यहाँ
त्यसले यतिकै फिटिङ हान्छ कि, तर
होइन किन?
दुइटा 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 गर्दै गयो
सानै छ जस्तो हो।
ए
अरू मिडियममा मगाएको, अब यो नभएर
नभएर यो गरेको हो।
है।
अनि यो तर माथि गर्नुपर्ने हो क्या।
अब यो हल्का माथि, योहरू पनि के ठ्याक्क दुइटा दुइटा यस्तो तल राख्नुपर्ने हो।
होइन यस्तै देखाएको थियो फोटो। यो त बनाएको नि भाइ, अगाडिपट्टि चाहिँ ठुलो चाहिँ हाल्नुपर्ने, अगाडि चाहिँ सानो चाहिँ हालेछ अरे।
ठुलो नि थियो। यस्तै हो।
एउटा अब टाइम पास गर्नलाई केही पनि भएन, त्यो भएर हामी चाहिँ वर्कसपतिर आज के छ मेरो भाइ, वाट्सअप ब्याङ ए बोय के गरेछ त यहाँ? अब सिएमको हामीले चाहिँ बनाउनु लागेको, फेरि सिएम चाहिँ के छ त अब यसको स्टार्ट त गरिस्
नेपाल धुने
धुनी, पहिला स्टार्ट हानौँ न। कार्बोरेटर स्टार्ट त भएको थियो अरे त, अनि तर कार्बोरेटर फेर्नै पर्छ, अहिले ल्याउँछस्, ब्याट्री हाल्नुपर्छ कि पर्दैन त यसमा?
लिएर आउँछ। त्यो त पर्छ नि।
हो
ट्याङ्की त
ट्याङ्कीमा नि पाल्छ
ट्याङ्की त भर्खर
हो,
फेर्नै पर्छ ट्याङ्की त, केही हुन्न त्यो त।
बनाउनु मिल्दैन
यो त कहाँ मिल्छ त अनि
पुगिसक्यो।
खोइ, मिल्ला नि त्यो उस गरेर। ए रन माइकल,
यो त अनि यहाँ टाल्यो भने यहाँबाट लिक हुन्छ।
अनि यसको ट्याङ्की कहाँ पाउँछ त नि? अनि
त्यही त
बनाइहाल्न यो त महँगो लिन्छ त उसले। त्यो पनि अहिले छोड्न लाग्छ।
राकेश दाई कहाँ
के भन्छ अब राकेशले त्यो सफा गर्छ ट्याङ्की बुझ्ने
के पेट्रोल निस्किन्न जस्तो लाग्छ यार यो त यार।
पेट्रोल
यस्तो छ केटा सिएमको हालत। अब यहाँ चाहिँ हामी अर्को ट्याङ्की हालेर ट्राई गर्नु लाग्यो। फेरि हामीसँग बवाल ट्याङ्की पनि छ यता फेरि। खोइ ल्या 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 कि डटको ट्याङ्की हालिदिने यता। यस्तो छ बाइकको हालत हो।
अघि चेक गर्छु अहिले।
अड्किँदा नि ए तलकै उस रहेछ त।
अलगै छैन
अनि हाल हाल्थ्यो नि कस्तो देखिँदो रहेछ।
हेर्न मात्र हो।
के अन्त ओए रन माइकल,
डुकाटी मोन्स्टर।
ए
यो टङ्कीलाई काटेर बनाउने भने त सेक्सी देख्दो रहेछ यार।
अर्कै दुनियाँको बाइक देखेछ हौ यो त। के भयो के भयो त नि? अनि डक्टर आउँछ कि त्यही भएर हो?
यी हेर्न ट्रबल, यी हिजो त कस्तो भएको थियो, यी यस्तो भएछ क्या सबै। अनि अब रगतै हगेछ यसले, गुमा रगत मिसिएको छ। अनि भातै खाएको छैन। हिजो त आँखाबाट नि यत्रो यत्रो ढिका चिप्राहरू आएको थियो। मान्छे।
सानो फोटोसोटो खिचियो क्यारे, अब जति खिचियो खिचियो, अब चाहिँ चल्दैछ फेरि। आज फेरि हाम्रो यहाँ एल्सा बहिनी र के अरे पण्डित भाइले खुलाउने रे, सकिगयो नि। होइ ड्याम सही देख्यो क्यार। दादा चाहिँ अब गयो, केटाहरू चाहिँ फेरि बिचरा मनिषकोमा कुरिरहेछ के। हो कोरियन हाङकोकमा गयो भनेर त आवेशले फोन गरेको थियो, फेरि म ल ल अर्डर गर्दै गर भनेको चाँडो आऊ भने यार त चल्दैछ। के गर्ने साथी यार, तिमी जस्तो सौ मान्छे परेन हेर, काम गर्नु पर्यो।
हत्तेरिका के छ कस्तो 1.5 घन्टा काम हुन्न भनेको साथी यार, तिमी जस्तो काम नभए मान्छे हो र भने होइन त साथी हो कि होइन भनिदेऊ त।
1.5 घन्टा भयो यार कुरेको यार।
हुन नि हो फेरि बिजी बोय सामान भर्खर झरे होइन।
होइन मान्छे कति काम हुन्छ यहाँ। कहाँ जाने फुडी?
कोरियन हामी कोरियन जाने हुन्छ। भोक लागिसक्यो यार। कुर्दा कुर्दा
जाऊँ न जाऊँ ल केटा आज चाहिँ आम्बो।
बहिनी बिचरा दुख लागिसक्यो यार।
लाल जोडी है।
ए मैले कभर फेरि फेरि हेर। हत्तेरिका
ओ मेरो खबर फिर्ता
त्यहीँ छ तेरो कभर।
खै मनिष दाइ।
ल केटा अब चल्दैछ हामी चाहिँ कहाँ आज कहाँ कहाँ लाने बहिनीले? ओ my God, बिहान 450को खाजा खानेकुरा खाएको थिएँ तिनजनाले। अब तिमीलाई त नबोलाएको साथी जानी जानी पुरानले सम्झिरहेको थियो आफिसलाई नि बोलाउनु बोलाउनु त त्यस्तोलाई नि बोलाउने हो, यहाँ खानेकुरा हामीले खानै दिन्न भनेर।
हामीलाई त दिएन त, हामीलाई त दिएन। ए हो भन्यो होला, भन्यो होला त्यति त भन्छ यार केटा।
जाऊँ न साथी यार, हिँड भयो। खिचौँ भनेको कहाँ भाग्यो त्यो? यहाँ मुसा थियो यार केटा हो यार।
आइकनमा लएर छोड्ने हो,
होइन लामो भाग्यो साथी यार, भाग्यो मुजी त यार त।
आइकनमा लएर छोड्ने हो।
होइन होइन यार केटा मुसा थियो यार यहाँ। र हामी आज कोरिया आइपुग्यो है। आमा एल्सा बहिनीको कृपाले है फेरि। आम्बो पण्डित भाइले त कहिले ल्याउने यार हामीलाई यस्तो ठाउँ त यार। स्टोरी मात्र हाल्छ यार मा फर्स्ट टाइम यार कोरिया हो यो, भिसा काट्नुपर्छ। ए यहाँ कपडा सपडा नि रहेछ नि त यहाँ। ओ के छ भाइ? ल मा कुन ठाउँ हो यो? अँ आउटसाइड बसौँ साथी यार है, भित्र जान त भिसा काट्नुपर्छ होला। ए पर्दैन हो। ए ल मा कहाँ यार फर्स्ट टाइम यार, कस्तो छ यो ठाउँ? ओ नेपालीहरू जस्तो रहेछ है। अँ ल केटा यस्तो छ है यहाँ फेरि। आम्बो आएको छैन हौ। हो ल म्या होइन खाने नै मिठो छ हौ, खोया भए त आउँथेन हौ कसम नाटे होइन। हो हो खाने फेरि कोरियन होइन कि मैले यहाँ आएर त्यही मासु हो क्या फेरि। नमस्ते, thank you.
म गुरुङ दाई बिग फ्यान।
ल केटा यस्तै छ जिन्दगी। यहाँ फुडीहरूले मगाउनु लाग्छ, मेन फुडी मगाउनु त साथी यार।
ढुक्क नि त।
राम्रो राम्रो है। होइन यहाँ त मलाई नि मगाउन आउँछ साथी यार, यहाँ त फोटो हुन्छ म चाहिँ होइन। हो हो फोटो हुन्छ, त्यही भएर म यहाँको मनपर्ने भनेको चाहिँ
एल्सा बहिनीले मगाउँछ अब
यो हो कि यो राम्रो हुन्छ कि यो दुइटामा एउटा।
साङ्गेप्साल।
मैले जहिले पनि बिर्सिन्छु कि यो कि यो दुइटामा एउटा राम्रो हुन्छ के।
यो हल्का स्पाइसी वाला, यो क्रिस्पी वाला त।
होइन अस्ति नै यो मगाएको थिएँ कि यो दुइटामा एउटा बेटर लागेको थियो क्या, कुन चाहिँ हो?
यो त यो दुइटा कम्बाइन गरेर यो कम्बो हो नि।
अँ त्यही बिर्सिएँ क्या, जहिले पनि त्यही हुन्छ।
हाफ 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 हाफ।
यो मगाउँ न त, यो ल केटा एउटा यो अरू चाहिँ साथीले मगाउँछ है।
ल ल ल ल।
यार स्टाफ भाइले नि यहाँ तनाव दिए कमाएर आयो कि क्या हो रे आमा।
कोही पनि नआउनु होला भनेको थियो खासमा त्यो भिडियोमा। सबजना आएर रहेछ अनि फेरि फेस राम्रो भएछ कि भनेर फेरि एकचोटि आएको फेस। लास्ट टाइम कोहीलाई पनि नआउनु होला भनेको थियो नि मैले।
लास्ट टाइम त मैले खुलाएको कि ढाडै फुस्क्यो कि साथी, फ्यामिलीलाई ल्याइदिएको कि 30,000 हो कि कति आएको थियो त्यतिर होइन, टन्नै आएको थियो है।
27 कम्प्लिमेन्ट्री कति जति गरेको थिएँ क्या होइन।
ए यसलाई थाहा छ कि ए यस्तो कि अँ नि भाइ एक महिनाको स्यालेरी कति हुन्छ मान्छेको यहाँ? ए त्यस्तो छ, भोलि स्यालेरी दिने डे हो यार साँच्ची, बिर्सिरह भोलि पनि जान्छ यार। एउटा यस्तै छ जिन्दगीमा होइन। यस यहाँ आएपछि चाहिँ हुन्छ हुन्छ धन्यवाद।
हो है त, ल इन्जोय गर्नु होला।
ल सियो सियो ल केटा खाइदिएस् अब। अँ होइन त्यो होइन के हो सस थियो कि मिठो थियो कि ल केटा है।
लास्ट टाइम खोलाको सस्तो छैन। त्यो वासाबी सस हो के अरे?
होइन त्यो होइन हौ, माइनिस जस्तो कि।
ए ककटेल भन्नुभयो।
ककटेल हो यो।
ल ओ यो ससै बवाल हुन्छ है केटा यो चाहिँ।
मलाई मिठो लाग्ने यहाँको यही मात्रै हो, अरू केही मिठो लाग्दैन।
होइन यो होइन अरू मलाई थाहा छैन कसम सिरियसली भन्नुभयो। यो के हो यो?
अनि अर्को त्यो भएन त्यो याङनाम।
यो के हो माकडो छ नि हो?
हो syrup.
Syrup होला नि आइस अमेरिकानको।
ल केएफसी। गाइस खानेकुरा चाहिँ के के थाहा छ भने नाम चाहिँ थाहा भएन, खानेकुरा चाहिँ यिनीहरू नै हो है। ऊ त्यो चाहिँ बियर होइन, फेरि पिस लेमनेड हो होइन भने बियर खान्न नि है तिमीले। क्यामेरामा त भन्नै पऱ्यो क्या लगु।
We don't drink and we didn't promote drink alcohol.
यता यता हेर त केटा फेरि आमामा यमराज भन्छ कसैलाई, कसैलाई भातराज भन्छ कि, ऊ चाहिँ भातराज हो क्या, भातराज
के भन्नु, घरदेखि भोकै बसिरहेको छ, 4 दिन भयो केही खान पाएन,
है।
हल्ला हेर्नु नि, हल्ला हेर्नु।
सिक्न पर्ने भयो।
कस्तो भने त्यो बाँड्न लाग्यो साथीले अब यहाँ
त्यो दाइले लिन्छ क्या।
लगेर।
आज चाहिँ
दाइको धेरै ढाड फुस्कियो होइन, त्यही भएर मलम लगाउनको लागि चाहिँ 10% डिस्काउन्ट छ है।
ओ ड्याम, त्यो मेरो भागै।
तपाईँको चाहिँ टोटल भयो के अरे?
ए अँ, टोटल चाहिँ कति त? ए 10% घटाएर, ओ my God, कति आएको साथी?
टोटल चाहिँ कति छ त है? मैले चाहिँ अस्ति तपाईँहरू आउनु भएको थियो नि त अस्ति।
भन न। अँ।
अनि अस्ति भिडियो नि
अस्ति चाहिँ नगराएको, अस्ति धेरै आएको थियो नि त साथी, अनि त्यसमा त अनि 10% हान्यो भने त
10%
त्यसपछि चाहिँ मैले दाइलाई कुरा गरेँ होइन, अनि दाइलाई भने नि यहाँको साउ चाहिँ दाइ हो नि त, अनि सन्चु दाइलाई भनेर नि दाइले चाहिँ अनि ठिकै छ नि त मिलाइदियो भनेर, अनि उहाँहरू आइराख्नुहुन्छ यताउता प्रमोसनहरू गरिरहेको हुन्छ होइन।
हान्यो भने त होइन, पैसा दिएर गर्ने नगरेर नगर्ने त्यस्तो चाहिँ होइन भाइ, मिठो लाग्छ भने मिठो।
हजुर, फेरि उहाँको चाहिँ एकदमै एकदमै अनेस्ट रिभ्यू आउँछ नि त, अब अरू जस्तो हुँदैन नि त, हुन्छ नि होइन, उहाँले चाहिँ जे छ त्यही भन्छ कि, त्यही भएर चाहिँ अनि
त्यही भएर चाहिँ अनि कति आएको थियो साथी बिल?
6800 कति आफ्टर डिस्काउन्ट।
6800 हो।
तैँले 75 60।
यो भयो के अरे?
मुनिको हो त्यो भाइ, धेरै हाल्दैछ नि त।
यो चाहिँ 10% गऱ्यो है।
ला, दाइ धेरै गएछ।
ल।
अब रिफन्ड पाउँछ।
साँच्ची हो? ल भाइ यार।
ल दाइ, ल नेक्स्ट टाइमबाट
र होइन कि त्यो रिटर्न गर्नु पर्यो यहाँ।
अब के गर्नु त दाइ होइन अब।
ए मा अबि।
हाल्दैछ त।
हमारा यहाँ ऐसा ही होता है।
ल मा होइन।
होइन, त्यो अकाउन्टमा गइसक्यो होला, एकचोटि कुरा गर न।
अब एकाउन्टमा गइसक्यो त।
हुन्न।
ठिक छ, ठिक छ, ठिक छ।
ल मा हुन्छ होला नि।
दाइ है त ल।
ल।
अबि।
मेरो यति कुरा थियो होइन।
ल ल ल, ठिक छ, ठिक छ।
यो त कसरी डिस्काउन्ट भयो त नि अनि भने?
हाल्ने मान्छेले।
आउनु भाइ।
एकचोटि कुरा गर न।
होइन, हुँदैन, त्यो त गइसक्यो नि त अब।
हो, ल ल ल।
उहाँलाई मैले कुरा गरेको थिएँ, अनि दाइ सधैँ आइराख्नुहुन्छ नि त, अनि प्रमोसन गरी
क्यास दिएर हुन्छ होला नि त भाइ, क्यास दिनु मिल्छ त।
त्यही भएर अनि अहिले चाहिँ अनि अस्ति दाइसँग कुरा गरेर नि दाइले चाहिँ डिस्काउन्ट देऊ न त भन्दै कि।
अनि यो त कसरी डिस्काउन्ट भयो त?
आएन नि त, अनि फेरि त बढी गयो नि त।
अब खै मैले के भन्दैछु।
ल बा।
एकचोटि कुरा गर, ठिकै छ। ल भाइ कन्फ्युज भयो कि।
भाइ आफै कन्फ्युज भयो यार।
मुनि।
कता पछाडिपट्टि थियो?
दुईवटा बिल बनाएको।
यस्ता डिस्काउन्ट दिएर डिस्काउन्ट
Meanwhile.
हजुर।
फेरि भन के भयो हाम्रो कुरा चाहिँ?
ल सरी सरी है त, ल त्यसको लागि चाहिँ अब ल नेक्स्ट टाइमबाट चाहिँ अलिक गरौँला होइन।
गरौँ।
ठिक छ, ठिक छ।
घाउ भएको मलममा झन् मलममा अब झन् घाउ बढ्यो होला होइन।
होइन होइन, ठिक छ, ठिक छ। तिम्रो त्यो नि होइन, हाम्रो आफ्नै अब त्यो पनि त होइन, अरूलाई मात्र गल्ती
भने बस्यो लगडा के पनि होइन, बुझेन होला के भनेको, के हो के हो। ल केटा भाइले बल्ल कुरा बुझेर आए अरे, के बुझेको भन त भन।
म त अघि त्यो तपाईँले भन्नुभएको थियो नि त, त्यो फेरि पहिलाको माग्नु भयो क्या?
ए बा,
म त त्यही सोचिरहेको कि अनि।
ल ल, अघिको कुरा मिलाएर।
ल केटा अघि चाहिँ के भयो त्यो अनि कुरा चाहिँ होइन, 10% अफ भन्थ्यो नि त, अनि दुइटा बिल बनाएर रहेछ क्या भन्नाले डिस्काउन्ट सुरुमा चाहिँ रियल बिल, पछि चाहिँ डिस्काउन्टेड बिल बनाइदियो रहेछ। अनि पनित भाइले थाहा नपाएर त्यो अगाडिको नै बिल हेरेर 7000 समथिङ तिरेर त, तर डिस्काउन्ट गरेर 6000 समथिङ आएको थियो। अनि हामी अघि नै कुरा गरेको थिएन, त्यतिखेर चाहिँ भाइले चाहिँ म पहिला खाना खाना आउँदा आएको बिलको मैले डिस्काउन्ट मागेँ जस्तो लागेको रहेछ उसलाई।
ल सरी भ्युवर्सहरू,
हल्का मिस्टेक भयो।
हजुर।
हामी त अझै गिभ अवे गरेर जान्ला है है।
अँ।
ल ठिक छ, त्यो चाहिँ रिफन्ड हुँदो रहेछ है, डिस्काउन्टेड प्राइस चाहिँ। हाई।
सरप्राइज दिइरहेको छु क्या मैले।
हो सही हो सही हो, तर तिमीहरूले बुझेन होला केटा, छोड्दै नबुझिनै हुन्छ।
पहिलाको
ल केटा फेरि फा भयो।
बिग सरप्राइज है ल, ट्विस्ट माथि ट्विस्ट।
ट्विस्टमा ट्विस्ट दिइरहेको छ, तर कोहीले केही बुझेकै छैन क्या केटा। त्यत्तिकोमा राति राति फेरि यहाँ यो पेट्रोल चोर्न लाग्छ साथीले फेरि।
चोर्न लगाएको चुटी होइन, यो त मिल्छ, लामो छ नि त। तर बुद्धिलाई फोन गर्न साथी आउनु भोलि मनाङ जाने मान्छे।
मिल्न चाहिँ मिल्यो, छिटो चाहिँ मिल्यो।
ल है दुईजना भुतुलेहरू धेरै पछि राम्रोसँग देखियो केटा है भुतुलेहरू। अनि कसैले थाहा छैन भने चाहिँ मेरो ट्रबल चाहिँ हल्का बिरामी छ, अहिले कति दिन भयो खानेकुरा नि खाएको छैन।
अनि अघि आउँदाखेरि चाहिँ पेट्रोलै सकिएछ क्या बाइकको। अनि त्यही भएर अघि नै बुद्धिले त भनेको थियो, पेट्रोल सकिन लाग्दा पेट्रोल हाल्नु भनेर भन्थ्यो। मैले यस्तो ट्याङ्की हेर्दा त पेट्रोल छ जस्तो लाग्थ्यो, तर म चाहिँ सकियो रहेछ कि। अनि त्यही भएर एकछिन तनाव भयो। अब त्यो कुरा छोडिदिउँ। पहिला सुरु चाहिँ यो ट्रबल र योनालाई अघि नै अलिअलि बाँकी थियो कि खानेकुरा, त्यहाँ त्यत्तिकै फाल्नुभन्दा त मेरो भुतुलेहरूले खान्छ नि त। त्यो भएर म चाहिँ केही कुरा पनि फाल्दिनँ कि, जहिले पनि ल्याउँछु कि। तल बसे, सिट, नो, नमाथि, no, sit, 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 Yona sit. ट्रबलले चाहिँ बुझ्छ, त्यसले बुझ्दै बुझ्दैन कि फेरि, त्यो एकदम एक नम्बरको उस छ फेरि, काम नलाउने छ, बुझ्दै बुझ्दैन केही नि भनेको। किन यस्तो फोकसै नहुने यार राम्रोसँग यार। ल यहाँ चाहिँ के के ल्याएको छ भने चाहिँ, ए, ट्रबलले कति दिन भयो खानेकुरा राम्रोसँग खाएको छैन कि, अनि भोलि औषधि पनि गर्नु छ, आज गर्ने भनेको भ्याएन। यिनीहरूले खान्छ होला, मन पराउँछ होला। दुईजना नलडे, एउटा एउटा हो दुइटालाई। ल जा, ल जा, एकैछिनमा खायो। ए, यसले खाएर हेर्छ र मलाई अब एकैछिनमा खान्छ फेरि। यस्तो छ। के भयो कि यार यो क्यामेरा यार, त्यो राम्रोसँग उसै भएन कि हेर्न, क्वालिटी नै झुरा यार, हेर्न फोकसै गर्दैन हौ। बल्ल गऱ्यो माका डग्स, मस्त खा खा र। आमाले त खान्न, यसले के पनि भन्थ्यो त। हेर्न एकैछिनमा फोकसै भएन यार, के भएको? फोकसै हुन खोजेको छैन कि हेर्न है, फोकसै भएन यार। बल्ल भयो त्यस्तो राम्रोसँग, बल्ल, अँ खोइ बल्ल भयो। अघि नै त राम्रोसँग फोकसै नभएको। यसले कि यता हेर्छ कि बाहिर खुरुखुरु जान्छ, त्यो दुइटामा एउटा हो। हेरे हेरे हेरे, ऊ यता हेर्छ भनेको होइन, सकेछ भनेर गयो कि त्यो। यो मान्छे ला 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 ला, यसले खाएको छैन कि कति दिन भयो राम्रोसँग। योनाले चाहिँ खाइरहेको छ, यसले खाएको छैन कति दिन भयो राम्रोसँग खाएको छैन कि, बिरामी भयो। त्यो योनाले देख्यो भने फेरि झगडा गर्छ फेरि यार। धन्न योना चाहिँ लिएर भागिसक्यो। यो चाहिँ फटा छ नि त, यसले मलाई राम्रोसँग चिन्छ नि त। यो मासलासँग अझै छ भनेर कुरेको हो कि यो खास। हेर, यसलाई मजा लागिरहेको छ। त्यो आयो फेरि अर्को, ल यसले थाहा पायो। माग्न आयो नि फेरि अर्को। बाहिर जा, सक्यो, बाहिर जा, गो। ओए तँ नि बाहिर जा, बाहिर जा, गो। माका डग्सहरू त। कमेडी गरिरहेछ दुईजना यार। हेर्न ल मा। ल। दुईजना मलाई खेलेको कि के गरेको माका डग्सहरू। At last, that's the end of the video for today. र at last, के भन्छ अरे, thank you Elsa बहिनी र प्रणित for today's good dinner. Dinner भने नि कोरियन फुड होइन, एकदम मिठो थियो। अनि लास्टमा पेट्रोल सेट्रोल सक्यो, अनि ट्रबल पनि हल्का बिरामी छ कि, अनि आज के भन्छ अरे हस्पिटल लैजा भन्थ्यो आमाले, तर म फेरि त्यो सामानको काममा यताउता भयो। अनि पछि चाहिँ दाइलाई फोन गरेको थिएँ पेट सपको। अनि दाइले चाहिँ त्यस्तो सिरियस केही पनि छैन, त्यही पनि भोलि आइज न, त्यस्तो केही पनि भएन, लुता हो कि के भन्थ्यो कि दाइले चाहिँ। अब आउन त क्या त्यतिकै जिस्क्या हो कि के हो होइन, लुतो चाहिँ होइन, के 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 भनिरहेको थियो। भोलि चाहिँ अब ट्रबललाई पनि उस गर्नु छ। अनि त्यही हो, जुत्ता सुत्ता चाहियो भने चाहिँ हसल डट नेपालमा डट बुट्सहरू पनि एभाइलेबल भइसकेको छ। अब भोलिको दिनमा हेलमेट पनि आउला, ग्लोभ्स पनि आउला, जर्सी पनि आउला, जेसुकै पनि आउला होइन। त्यही हो। अनि ह्यान्डल पनि बवाल बवाल छ। ह्यान्डल चाहिँ बवालै छ केटा, रेन्टलको सबसे बवाल ह्यान्डल के संसारमा के भन्नाले हो। रेन्टल ब्रान्डको चाहिँ वान अफ the most दुई पिस ल्याएको थियो ह्यान्डल चाहिँ। अरू चाहिँ रेन्टलको एकदम राम्रै क्वालिटीको ह्यान्डलहरू ल्याएको छु। त्यो नेपालको जस्तो चिप क्वालिटी एकचोटिमा लड्ने बित्तिकै उस हुने हुँदैन, ढुक्क भयो हुन्छ होइन। किनकि मेरो ह्यान्डल मिक्काको हो। त्यतिखेर पहिला न मैले 14,500 हो कि 14,000मा किनेको 3-4 वर्ष अगाडि, अहिलेसम्म पनि त्यही युज गरिरहेको छु। तर त्योभन्दा पनि महँगो पर्छ रेन्टलको ह्यान्डललाई चाहिँ, किनकि अब 3-4 वर्ष अगाडिको र अहिलेको तुलना गर्न त मिल्दैन केटा। हुन त पाउँछ फेरि रेन्टलको 3-4 हजारमा पनि पाउँछ, नपाउने होइन। मैले आफै पनि बेचिरहेको छु, त्यो पनि चाहिन्छ भने एभाइलेबल छ। तर जसलाई चाहिँ अलिकति जेन्युइन होइन, लङ टर्मको लागि चाहिएको छ ह्यान्डल राम्रोवाला भने चाहिँ म चाहिँ रेन्टलको एकदम हाइली रिकमेन्ड गर्छु। किनकि एकचोटि सुरुमा किन्दाखेरि तिमीहरूलाई महँगो लाग्न सक्छ होइन, तर त्यो ह्यान्डल चाहिँ लङ टाइमसम्म टिक्छ कि। एक त बलियो पनि हुन्छ, स्पेसल्ली अब बजारतिर लडेर बाङ्गियो भने बाल भएन केटा हो, बाङ्गियो भाँचियो बजारतिर नजिक बाल भएन क्या, दुःख त अलिअलि हुन्छ कि, तर त्यस्तो विधि बाल हुन्न नि त। तर तिमीहरू मुस्ताङ, स्पेसल्ली मुस्ताङ मनाङ अफरोड कतै टाढा जाँदाखेरि ह्यान्डल भाँचियो बाङ्गियो भने कति तनाव हुन्छ थाहा नि त तिमीहरूलाई। त्यही भएर चाहिँ किनै त भन्दैन, किन्न सक्छ भने किन है त। ल केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटोको मोरो यो म्यान ज्याक नै। Peace out.